नमस्कार। राष्ट्र निर्माणको सत प्रयास आरम्भमा स्वागत छ। म सरोज सिंह थापा। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प नेतृत्वको सरकारले वैदेशिक विकास सहायता अनुदानमा केही कसिलो नीति अख्तियार गर्यो। विश्वकै सबैभन्दा धेरै वैदेशिक अनुदान दिने देश अमेरिकाले गत वर्ष मात्रै 68 अर्ब डलर सहायता गरेको थियो। नेपालका दर्जनौं परियोजनाको सहयोगी अमेरिकाले नेपालमा प्रदान गरेको अनुदान रकमको दुरुपयोगको प्रश्न कति सत्य हो? नेपालमा धर्म परिवर्तनका नाममा अमेरिकी सरकारले 10 करोड डलर खर्च गरेको भनिने विवाद भित्रको कारण के हो? मित्र राष्ट्रहरूले नेपाललाई अनुदान किन दिन्छन्? प्राप्त अनुदान कहाँ कसले कसरी खर्च गर्दै आइरहेका छन्? सधैँ एनजिओको छायामा परेर काम गरेको आरोप नेपाल सरकारलाई किन लाग्ने गर्छ? नेपालमा सङ्घीयताको भविष्यबारे धेरै खाले अड्कलबाजी भइरहेका बेला अमेरिकी सरकारले त्यसका लागि छुट्याएको 2 करोड डलरको सहयोग तत्काल रद्द गर्ने निर्णयले नेपाललाई के फरक पार्छ? यिनै सवालको वरिपरि रहेर संवाद गर्नेछु पूर्व मन्त्री, लेखक तथा खरो विचारक दीपक ज्ञवालीसँग। नास्टका प्राध्यापक समेत रहेका पूर्व मन्त्री ज्ञवालीले दुई विदेशीसँग मिलेर लेखेको पुस्तक Aid Technology Development the Lesson from Nepal प्रकाशित भएको छ, जसमा वैदेशिक विकास सहायता अनुदानको नालीबेली जान्न सकिन्छ। दीपक सर, स्वागत छ आरम्भमा।
जय होस्।
संवाद कहाँबाट सुरु गरौँ भने अहिले नेपाली समाजमा सबैभन्दा बढी चासो, चिन्ता, बहस अमेरिकाले दिँदै आएको वैदेशिक सहायता 90 दिनका निम्ति रोक्ने भन्ने घोषणा गर्यो, त्यसको अत्याधिक चर्चा छ। यो सब केका लागि भइरहेको छ?
यो एक किसिमले युगान्तकारी परिवर्तन हो। यो अङ्ग्रेजीमा एपक चेन्जिङ हुन्छ नि, होइन? यो दोस्रो विश्वयुद्धपछिको जुन विश्व परिवेश थियो, होइन, त्यो विश्व परिवेश अब गयो। यो 80 वर्षपछि अब अर्कै के जन्मिन्छ थाहा छैन, होइन? बहुध्रुवीय विश्व भन्छन्, मल्टिपोलर वर्ल्ड, होइन? तर यो जुन अमेरिकाको जुन वर्चस्व थियो त्यो वास्तवमा अमेरिका आफैले धान्न नसक्ने स्थितिमा पुगेको छ है। त्यसैले यो अहिले जुन उसले भनौँ युएसएआइडीदेखि लिएर अरू पनि संयुक्त राष्ट्र सङ्घको चाहिँ नि यो के भन्छ वर्ल्ड हेल्थ अर्गनाइजेसनबाट पनि निस्क्यो, होइन? क्लाइमेट चेन्जबाट पनि निस्किएको छ, प्यारिस एग्रिमेन्टबाट, होइन? धेरै छ क्या। यो एडले चाहिँ हामीलाई यहाँ बढी असर पारे, किनभने हामी यो विशेष गरी करिब चाहिँ नि विगत 20-25 वर्षमा हामी चाहिँ नि एक किसिमले नराम्रोसँग विदेशी सहयोग दुर्व्यसनी भयो क्या। हाम्रो अर्थ मन्त्रालय, हाम्रो योजना आयोग, यिनी सबै हामी नेपालीले आफै विकास गरेर हुँदैन, यो विदेशी मामाले चाहिँ अलिकति पैसा नदिकन यो नदिकन विकासै हुँदैन भन्ने मान्यतामा जब गए है, र कस्तो विकासले नेपालको अर्थतन्त्र कतातिर जान्छ, के गर्यो भने कृषि फस्टाउँछ, के गर्यो भने उद्योग फस्टाउँछ, र गर्न लागेका नेपाली उद्यमीहरूलाई कसरी त्यहाँबाट प्रोत्साहन गर्न सकिन्छ भने त्यो ठ्याम्मै सोचाइ छैन।
तपाईँ वैदेशिक अनुदान अर्थात् फरेन एडमा अनुसन्धानात्मक रिसर्च बेस्ड विदेशी नागरिकसँग पनि मिलेर किताब लेखेको व्यक्ति हुनुहुन्छ, त्यसकारण यो संवाद थप गहिराईमा पुग्ला। अहिले ट्रम्पको यो नीतिलाई चाहिँ विश्व परिवेशको यो युगान्तकारी परिवर्तनको तपाईँले संज्ञा दिनुभएको छ। हामी जस्ता साना गरिब राष्ट्रहरूलाई त त्यहाँबाट ठुलो रकम आएको छ नि, हाम्रोलाई चाहिँ फाइदाको विषय कसरी हुँदो रहेछ?
फाइदा भन्दा पनि यो कस्तो हो भन्दाखेरि दुर्व्यसनीलाई ड्रग खान पाइरहँदाखेरि फाइदा हो, हेर्नुहोस्, होइन?
त्यो ड्रग हो, विदेशी अनुदानलाई तपाईँले ड्रगकै रूपमा लिनुहुन्छ?
ड्रगै हो। तपाईँले चाहिँ हो, कुलतै यस अर्थमा हो कि यसले हामीलाई एक किसिमको परनिर्भरतामा लग्यो क्या।
कुलतै हो।
ठिक्क पृथ्वीनारायण शाहले दिव्य उपदेशमा भनेको जुन छ नि, होइन, आफ्नो सिप भएकाहरूलाई लुगा बुन्नदेखि लिएर सबै सिकाऊ, अर्थतन्त्र स्वावलम्बी बनाऊ भन्ने जुन दिव्य उपदेशमा थियो, होइन, हामी परावलम्बीमा गयौँ। भएका फ्याक्ट्री स्याक्ट्री सब बन्द गरिदिने, होइन, हामी अनि आयात गरेर मात्रै बाहिर उत्पादन मात्रै यहाँ विदेशी साहुहरूबाट मात्रै गर्ने, विदेशी महाजनभित्र नहुन्नु भनेको छ पृथ्वीनारायण शाहले, सम्झिनुहुन्छ, होइन?
त हामी चाहिँ कस्तोमा गयौँ भनेदेखि अब विदेशीले आएर सहयोग गरिहाल्छ, त्यही विदेशी सहयोग दिएपछि अनि त्यसपछि विकास हुन्छ। हाम्रो जलविद्युत होस्, हाम्रो चाहिँ नि स्वास्थ्य होस्, हाम्रो जे पनि हामी आफैले केही पनि गर्नु पर्दैन।
भनेको यो नीतिबाट हामी पनि खुसी हुनुपर्ने ठाउँमा छौँ त्यसो भए।
होइन, अब यहाँ हामी भन्दाखेरि कसलाई भने तपाईँले है, अब यसैबाट दुर्व्यसन गर्न पाएका अहिले तमाम अहिले एनजिओ र सेनजिओ जुन छन् नि, त्यहाँ त रुवाबासी छ, तपाईँले पनि सुन्नुभयो होला होइन,
जो 300 एनजिओको रुवाबासी सुनिन्छ,
कोलाहल छ त्यहाँ है, जसलाई खासै यसबाट चाहिँ नि भनौँ थिएन। अब विदेशीसित त सहकार्य गर्दा हामी पनि छौँ होइन रिसर्चमा है, खासै त्यसले असर त पार्छ हेर्नुहोस् है, तर मलाई सोध्नुहुन्छ भने म जस्ताले गर्ने रिसर्चलाई खासै त्यसले असर पार्दैन, किनभने त्यो अनुदान पनि कसरी फरक भयो मेरो अब भनौँ न विगतको 40 वर्ष 50 वर्षको चाहिँ त्यो प्राविधिक यो जीवनमा है, 60को दशक 70को दशकमा अमेरिकन युएसएआइडीले राम्रो काम गरेको थियो हेर्नुहोस् है। डडेलधुरादेखि चाहिँ नि धनगढीसम्मको बाटै उसले बनाइदिया हो। काठमाडौँ उपत्यकाको विद्युत वितरण प्रणाली 60को दशकमा अमेरिकनले नै बनाइदिया हो, किनभने त्रिशुली भारतले बनाइदियो जलविद्युत, सुनकोशी चिनियाले बनायो, पनौती रसियनले बनायो। त्यत्रो शीत युद्ध भइरहेको बेलामा र भारत चिनको लडाइँ भएको बेलामा पनि महेन्द्रको चाहिँ त्यो खुबी थियो कि सबैबाट एड ल्याउन सक्ने है। अब त्यो बेला त्यो विद्युत कसरी काठमाडौँ खपत गर्ने भन्ने कसैको विचार रहन्छ। अनि त्यहाँ अमेरिकाले आएर यहाँको काठमाडौँको विद्युत प्रणाली बनाइदिएको। अहिले पनि लैनचौर या चाहिँ लगनखेलको त्यहाँ विद्युत सबस्टेसन जानु भने सायद देख्नुहुन्छ होला युएसएआइडी भन्ने लेखा हुन्छ क्या।
त्यो त्यत्रो
त्यो बेला राम्रो थियो, त्यो बेला विकास थियो क्या।
मैले अब यसैमा जोडेँ, महेन्द्रको कालखण्ड विश्व परिवेशमा शीतयुद्धको अवस्था थियो, तर वैदेशिक लगानी अथवा अनुदान त्यति ठुल्ठुला रकम ल्याए भनेर तपाईँ भन्दै हुनुहुन्छ नि। त्यसमा मैले के जोड्न चाहेँ भने हिजोको र आजको मैले तपाईँलाई समयलाई कम्पेयर गर्न खोज्दैछु। यो नेपाल सरकार र युएसएड बीच भएको 5 वर्षे रणनीतिक सम्झौतामा उल्लेख गरिएको कुल अनुदान रकम 65 करोड 90 लाख डलर मध्ये सरकारी बजेटमा 7 करोड 17 लाख डलर र एनजिओ सङ्घ संस्थाहरूलाई चाहिँ 58 करोड 73 लाख डलर तोकिएको छ।
हो
यसलाई प्रतिशतमा लयो भने सरकारले जम्मा 10% पाउने हो, एनजिओ र आइएनजिओले पाउने 90% हो भने यति ठुलो असमानता देखियो।
हो
सरकारसँग 10 बाँकी 90 भने महेन्द्रको समयमा पनि यस्तै हुन्थ्यो।
थिएन। महेन्द्रको समयमा कतिपय, अब एउटा तपाईँलाई उदाहरण दिउँ न, मान्छे भन्न ठान्छन् कि पनौती जलविद्युत पहिलो नेपालको जलविद्युत हो सन् 1911मा 110 वर्ष अगाडि, 124 वर्ष अगाडि, 114 वर्ष अगाडि बनाएको हो त्यो चन्द्र शमशेरको टाइममा। मान्छे अहिले पनि भन्न ठान्छ नि बेलायती सहयोग होइन, त्यो बेला सहयोग भन्ने कुरो हो, यस्तो विदेशी सहयोग होइन। तपाईँले अनुदान भन्नुभयो, यो अनुदान मात्रै होइन क्या सहयोग होइन, यो ऋण पनि छ त्यसमा है। अब यहाँ एकछिनमा आउँला हामी त्यहाँ। त्यो त नेपाली पैसामा बनाएको हो, विदेशीलाई इन्जिनियरलाई हायर गरेर ल्याएर बनाएको हो त्यो बेला है। यो विदेशी सहयोग भन्ने विश्वयुद्ध दोस्रो पछि मात्रै आएको हो, नम्बर 1। त्यसमा म अघि भन्दै थिएँ नि, 50, 60, 70सम्मको दशकमा विकासैमा फोकस थियो त्यो। 80को दशकतिर आउन थालेपछि के हुन थाल्यो भने कता कता पश्चिमाहरू, त्यसमा पनि अमेरिका थाकेको महसुस हुन थाल्यो क्या, यत्र संसारभरिका यी सिँगानेहरूलाई हामीले हेरेर बस्नुपर्ने भन्नेमा गयो। त्यसपछि महेन्द्रको टाइममा अधिकांश अनुदान हुन्थ्यो, ऋण खासै हुँदैन थियो। वीरेन्द्रको टाइममा ऋण बढ्न थाल्यो, अनुदान घट्न थाल्यो होइन। अब पछि आएर चाहिँ के भने 80, 90को झन्डै 90को दशक त झन् कस्तो भयो भने बहुदल आएपछि सोभियत युनियनको पतन भयो।
1990s को कुरा।
सोभियत युनियनको पतन भएपछि पश्चिमाहरूलाई के भयो भनेदेखि चाहिँ नि झन् त्यो विकास भन्ने अवधारणा चाहिँ तिनीहरूले त्यहीँ फाल्न थाले झन्, किनभने यी तेस्रो विश्वका सिँगानेहरूलाई हामीले किन हेरेर बस्ने, हामीलाई पहिले डर थियो तिनी कम्युनिस्ट होलान् भनेर, दोस्रो विश्वमा जालान् भनेर होइन, उनी पहिलो विश्व। अब त सोभियत युनियनै छैन, रुस सबै यिनीहरू धराशय भइसके, अब हामी नै हो सर्वेसर्वा होइन, एकल ध्रुवीय विश्व, त्यसैले हामी यतापट्टि ध्यान दिनु पर्दैन, विकास भन्ने बजारले गर्छ, पहिलो कुरा। दोस्रो कुरा यो सामाजिक जुन यता अलिअलि यताउता छ, शिक्षा स्वास्थ्य इत्यादि, त्यो सब एनजिओबाट गर्ने भनेर उनीहरू लागे। यो 90को दशकमा सुरु भयो है। त त्यसपछि के हुन थाल्यो, त्यो बढ्दै गयो र यो सामाजिक चाहिँ नि यो जति विकास, सामाजिक परिवेशको विकास होइन, यो पूर्वाधारको विकास भने बाटो इत्यादि बनाउने ओर्ने होइन, पुल पुलेसा बाँध होइन, त्यो विश्व ब्याङ्क यिनीहरूले ऋण मार्फत गर्ने होइन।
यतापट्टि आएर चाहिँ नि यो सामाजिक कुराहरू, स्वास्थ्य, शिक्षा इत्यादि त्यो एनजिओहरूले गर्ने भनेर चाहिँ त्यसरी परिवर्तन भयो।
त्यही हो 90-10 को यो आँकडा देखिएको।
त्यही हो त्यो आँकडा है।
यो नेपालमा
अनि सरकारलाई चाहिँ दिनु हुँदैन भन्ने उनीहरूको त्यही बेला मान्यता आयो, किन यो तेस्रो विश्वका सरकारहरू भ्रष्ट छन्, के हदसम्म त ठिक पनि हो त्यो होइन, किन उनीहरूले देखे कि विकासको चाहिँ नि सहयोगहरू दुरुपयोग गरेको त उनले पनि त्यो बेला देखाएको थिए। पछि बजारले नै गर्छ त्यो कुरा, यसलाई किन पैसा दिएर चाहिँ नि यो बाँधसाँध बनाउनु ओर्नमा दिने होइन, र अरू स्वास्थ्य शिक्षाको कुरा चाहिँ हाम्रा एनजिओहरूले गर्छन् भनेर आएका हुन्। अनि ह्युमन राइट्स उनका मूल्य र मान्यता त्यसपछि प्रवेश गर्यो।
अझै यसलाई जुम इन गरेर स्पेसिफिक पिन पोइन्ट गरेर नेपालको सन्दर्भमा आइपुग्दा के भनिन्छ भने नेपालमा 60-40 को सत्ता छ भनिन्छ। त्यो भनेको के छ रहेछ भने 40% नेपाल सरकारको सत्ता हो, समानान्तर 60% को सत्ता चाहिँ एनजिओ आइएनजिओको सत्ता छ र त्यो 60% को सत्ता चाहिँ 40% को नेपाल सरकारलाई टुप्पीमा समातेर रिगाएको रिगाई गर्छ भनेर भन्ने गरिन्छ भने नेपालमा यो एनजिओ आइएनजिओहरू आए कसरी, कहिलेबाट आए, किन आए, चाहना कसको थियो, यो अलिकति सुनाउन।
होइन, त्यही म अघि जुन भने नि यो 90को दशकतिर होइन आएपछि व्यापक बढेको। पञ्चायतको टाइममा एनजिओ भन्ने औँलामा गनिने थियो, 2 दर्जन कति थिए क्यार त्यो बेला चाहिँ दर्ता भएका होइन। अहिले कति 60-70 हजार कति पुगिसकेको छ एनजिओहरू होइन, त्यसमा चाहिँ 20-30 हजार चाहिँ एक्टिभ छन् भन्छन् होइन, जिल्ला सिल्ला सबै जोड्यो भने है। यो भएकै त्यो बेला चाहिँ जुन यिनले परिवर्तन गरे नि नीति होइन, अब विकास भन्ने कुरो हामीले यी तेस्रो विश्वका सरकारहरूलाई दिने होइन, विकास भन्ने बजारले गर्छ है, र दोस्रो चाहिँ नि यो अरू सामाजिक चाहिँ नि यी कुराहरू, शिक्षा स्वास्थ्य यो एनजिओले गर्छ भनेर यिनले त्यो बेला सुरु गरेका हुन् होइन। अब के हुन थाल्यो भने हाम्रा चाहिँ नि सरकारहरू चाहिँ कस्ता भइदिए भने यो विदेशी सहयोगको दुर्व्यसनी जुन मैले भने नि होइन, यो चाहिँ विदेशी सहयोग नभइकन के पनि हुँदैन। ए बाबा मलाई परेको छ गएर कुरा गर्दाखेरि अर्थ मन्त्रालयमा चाहिँ कुन दाताले दिन्छ भने ए बाबा दाताले होइन हामीले नै गर्नुपर्छ भन्दाखेरि कुरै नसुन्ने होइन, कुरो पछि पनि आउला। तर एउटा उदाहरण दिने हो भने खड्ग ओली पहिलोचोटि प्रधानमन्त्री हुँदा एउटा राम्रो काम के भएको छ, यो स्वावलम्बी विकासतर्फको, भलै त्यो पाइला सानो हो त्यसले पुग्दैन है। बुढी गण्डकीलाई भनेर 5 रुपियाँ पर लिटर चाहिँ नि यो पेट्रोलमा चाहिँ उनले कर लगाए होइन, कति पैसा उठिछ, भलै त्यो पैसा अर्थ मन्त्रालयले अरूमै खर्च गरेको छैन, बुढी गण्डकीमा गरेको छैन भन्ने त्यहाँ कथा छ। अब तपाईँहरू होइन, डम्प होइन, कता कता नचाहिनेमा खर्च गरेको छ भन्ने सुनिन्छ है।
डम्प भएर बसेको अवस्था छ
अब त्यो तपाईँहरूको काम हो खोज्ने होइन, तर त्यो पैसा कहिले अहिलेसम्म कति उठिसक्यो भनेदेखि चाहिँ नि एमसिसीको भन्दा चाहिँ नि दोब्बर पैसा उठिसक्यो। जब 5 रुपियाँ मात्रै कर लगाउँदाखेरि पनि त त्यत्रो उठ्दो रहेछ नि त पैसा आखिर नेपालभित्रैबाट। सहयोग, अब सही प्रयोग कसले गरेको छ? इथियोपियालाई हेर्नुहोस्, हामी जस्तै भूपरिवेष्टित मुलुक, हामी जस्तै द्वन्द्वग्रस्त मुलुक होइन होइन। अब प्रति व्यक्ति जिडिपी पर प्रति व्यक्ति यो चाहिँ नि आयसायको हिसाब गर्दाखेरि हामी जस्तै हो, हामीभन्दा अलिक तल हो है। उसले 6000 मेगावाटको ग्रान्ड रेनेसान्स ड्याम सन् 2011मा सुरु गरेर 19मा मोरलेस सक्यो आफै, कुनै दाताले पैसा दिएन कि दिन मानेन, इथियोपियाले त्यस्तो चाहिँदैन त्यत्रो ठुलो योजना भने उसले आफै गर्छु भनेर गर्यो। कसरी गर्यो भने यही त्यो खड्गोले सुरु गरे जस्तै मोबाइल फोनमा फोन गर्दाखेरि 1 सेन्ट चाहिँ त्यो ड्यामले जान्छ क्या।
त्यस्तै कर लाउने,
यस्तो गरेर आखिर त बनाइ छोड्यो नि त उसले। र कतिमा बनायो थाहा छ? हामी यहाँ 2500 3000 डलर प्रति किलोवाटमा बनाउँछौँ अहिले विद्युत प्राधिकरणबाट चाहिने प्राइभेट सेक्टरले, उसले 800मा बनायो। आखिर बन्नु त 800मा बन्दो रहेछ नि त, किनभने त्यहाँ कसैलाई कमिसन दिनु छैन, घुस खुवाउनु छैन, के पनि छैन। त भनेपछि यहाँ त्यो स्वावलम्बी विकास भन्ने कुरो चाहिँ नि नेपालले तिलाञ्जली दिएको, त्यो सँगसँगै चाहिँ नि यो विदेशी सहयोगको चाहिँ दुर्व्यसनी भएकोले यो जुन आयो नि होइन। अनि एनजिओहरू, अब एनजिओमा पनि एउटा कुरा तपाईँलाई थप्नु यहाँ है, हामी त एनजिओ एनजिओ भन्छौँ। यो के अरे 27 साल अगाडि तपाईँले एनजिओ भने कति सुन्नुभएको थियो होइन?
खास सुनिँदैन थियो
तर नेपालमा चाहिँ गुठी त छन् नि, भलिन्टियरी काम गर्ने गुठी। अहिले यत्र मठ मन्दिरहरू सबै हाम्रा चाहिँ नि पार्टी पौवाहरू चाहिँ चलाउँछ, ती चाहिँ गुठीबाटै सञ्चालित छन् होइन।
ती त गुठीबाटै सञ्चालित थिए।
गुठी भनेको त्यो भलिन्टियरिजम क्या, अब भनौँ म अलिकति पैसा छ, म अलिकति समाजलाई राम्रो होस् भनेर मैले केही गर्न चाहन्छु भनेपछि मेरो सम्पत्ति अलिकति गुठीलाई दिएर यो मन्दिर चाहिँ जीर्णोद्धार होस्, यहाँ पार्टी बनोस्, भानुभक्तले कुवा खने होइन या घाँसीले खने होइन, यो त यो परम्परा थियो। त्यो भने चाहिँ नाफाको लागि होइन, बजार होइन त्यो होइन, त्यो चाहिँ गैर बजारको गैर नाफामूलक होइन संरचना हो। हाम्रो मौलिक साँच्चै भन्यो भने हाम्रो एनजिओ त्यो हो क्या है। त्यो त पाखा लागेको छैन अहिले, कसैले त्यसो कुरो गर्दैन। तर विदेशी सहयोग प्रयोग गर्नेहरूलाई मात्रै एनजिओ भनिन्छ अहिले, जुन चाहिँ त्यो संरचना नै यिनीहरूकै एउटा कस्तो भनेदेखि विकास, मैले भने नि त्यो 80को दशकको मध्यतिर आउँदाखेरि विकास भन्ने कुरो चाहिँ यिनीहरूले छोडेका हुन् विदेशीहरूले है।
यसमा पनि आउला।
र त्यो चाहिँ के गरे त्यसमा भने त्यसपछि विदेशी सहयोग चाहिँ एकदम चाहिँ ठाडो राजनीतिक हस्तक्षेपतिर जान थाल्यो।
तपाईँले एउटा शब्दावली प्रयोग गर्नुभएको छ नि, विदेशी सहयोगको दुर्व्यसनी भनेर। तपाईँले त्यो पुस्तक पनि बेलायतबाट प्रकाशित भएको पुस्तक छ, अनुसन्धानमा आधारित पुस्तक छ, नेपाली समाजमै गरिएको अनुसन्धान छ भने तपाईँले देखेको विदेशी सहयोगको दुर्व्यसन चाहिँ के के हो, कहाँ कहाँ हो, अलि महत्त्वपूर्ण घटना सुनाइदिनुहोस् न।
अच्छा, अब यो त अहिले त छर्लङ्ग भइरहेछ हेर्नुहोस् होइन, कति करोडौँ आउँदो रहेछ, त्यो करोडौँ आउनेमा चाहिँ नि कति उतै जाँदो रहेछन्। म पुरानो एउटा घटना तपाईँलाई सम्झाउँ क्या। यो अरुण तिनको विरोध हामीले गरिरहेको थियौँ, त्यो कुनै गैँडा र पुतलीको लागि होइन क्या। भलै राजनीतिक पार्टीहरूले एउटा गलत भाष्य ल्याएर चाहिँ विकास विरोधी यो भन्न थाले होइन। हामीले विरोध गरेको किन भन्दाखेरि मैले अघि भने नि, इथियोपियाले 800मा बनाइरहेछ, भुटानले 500मा बनाइरहेछ, हामी अहिले 2500 3000, अरुण 3 5400 थियो। भनेपछि नेपाली उपभोक्ताले कति ठग्न खोजेको रहेछ। अब यही कुरो अहिले एमसिसीमा पनि उसले बनाउने प्रसारण लाइन विद्युत प्राधिकरणले 4 करोड प्रति किलोमिटरभन्दा कममा बनाएको छ, त्यही 400 केबीको लाइन ढल्केबार मुजफ्फरपुरवाला है, एमसिसीले 1600मा, उही कुरो रिपिट भयो नि त अहिले होइन। त त्यो बेला हामीले चाहिँ त्यो अब क्याम्पेनै चलाएको थियौँ। अब त्यसमा चाहिँ नि यो विदेशी मित्रहरूको पनि त्यहाँ अभियान थियो होइन। त्यसमा के भयो भने त्यो बेला विश्व ब्याङ्कको 50औँ एनिभर्सरी थियो र विदेशी मित्रहरूले, किन अहिले जुन ट्रम्पले गरेको छ त्यो बेला पनि भयो क्या, यो झन्डै म 30 वर्ष अगाडिको कुरो गरिरहेको छु है। यो विश्व ब्याङ्कले चाहिँ ज्यादै यसमा चाहिँ भ्रष्टाचार गर्यो, यो भएन, यो खालि चाहिँ नि ठुला कम्पनीहरूले मात्रै फाइदा पाए, विदेशी कम्पनीले, त्यहाँ वास्तविक तेस्रो विश्वकाहरूले फाइदा पाएनन्, विश्व ब्याङ्कको काम खत्तम छ भनेर विश्व ब्याङ्कको विरोधमा 50 years is enough, 50 वर्ष भयो पुग्यो भने उसको 50औँ वार्षिक उत्सव थियो त्यो बेला है भन्ने क्याम्पेन चलाएको थिएँ क्या। अनि त्यसमा जम्मै यो युएसएआइडीको पनि कुराहरू धेरै अब अमेरिका बेलायत फ्रान्स त्यहाँ उठेपछि त उठ्ने भयो है। त्यो बेला एउटा के अनौठो भएको छ भनेदेखि युएसएआइडीले न्युयोर्क टाइम्समा एउटा फुल पेज चाहिँ नि एउटा विज्ञापन छापेको छ होइन। अब मूर्खाइ भन्नुहोस् कि असावधानी भन्नुहोस् कि के हो होइन, अब न्युयोर्क टाइम्स त हामी पनि पढ्छौँ नि, तर उनले टार्गेट कसलाई गरे भने अमेरिकन कङ्ग्रेसम्यान र सांसदहरूलाई टार्गेट गरेर रहेछ क्या। त्यहाँ प्रश्न उठ्यो नि होइन, के लेखाएको छ त्यो फुल पेज एडभर्टिजमेन्ट भने हामीले युएसएआइडीको चाहिँ किन विरोध गरे जस्तो, 80% त सबै त्यो अनुदान र ऊ सबै अमेरिकामा फर्किन्छ नि त भनेर भनेको छ त्यही बेला, 30 वर्ष अगाडिको कुरो क्या।
यो अहिले पनि तथ्यहरूले त्यही देखाइरहेको छ।
अहिले पनि तथ्यले त्यस्तै देखाइरहेछ होइन। र यसले उतैपट्टि पनि एउटा यस्तो भ्रष्ट जमात चाहिँ नि निर्माण गरेछ। अब अहिलेको कुरो गर्ने हो भने युएसएआइडीको जो हाकिम थिइन् सामन्था पावर्स, नेपाल पनि आएकी थिइन् होइन, उसलाई ट्रम्पले बर्खास्त गरिदियो अस्ति है। अहिले यो रिपब्लिकनहरूले उसलाई प्रश्न के सोधिरहेछन् भने अब ऊ त ओबामाको चाहिँ नि राजदूत पनि भएको हुन् युएनमा कता हुन् होइन, उनलाई 4 वर्ष अगाडि बाइडेनले युएसएआइडीको हाकिम बनाए। उनी हाकिम हुँदाखेरि त्यहाँ त ट्याक्स स्याक्स सबै आफ्नो डिक्लेयर गरेर हुनुपर्छ, हाम्रो यहाँ सम्पत्ति भने जस्तै यहाँ सम्पत्ति कसैले देखाउँदैन या लुकाउँछन् होइन, सबै के अरे दाइजोमा आएको र के भनेर देखाउँछन् होइन। अब त्यहाँ त त्यो गर्न पाइँदैन, अमेरिकामा त कडा सिस्टम छ। उनको सम्पत्ति भनेको $1 करोड जस्तो देखिएको थियो त्यो बेला, लिखित, यो त पब्लिक नलेजमा हुन्छ क्या पब्लिकहरूको। 4 वर्षमा उनको चाहिँ 3 करोड पुगेछ। अब प्रश्न यहाँ उठिरहेको छ, युएसएआइडीको हाकिम हुनु अगाडि तपाईँको 1 करोड सम्पत्ति छ, 4 वर्षमा युएसएआइडीको हाकिम हुँदा तपाईँको 3 करोड कसरी भयो होइन भन्ने प्रश्न। भन्नुको मतलब त्यसको भ्रष्टाचारको चाहिँ कुरा आयो, किनभने तपाईँको चाहिँ तलब भने त त्यो 2 लाख 3 लाख चाहिँ नि वर्षको चाहिँ नि डलर हो, त्यसले त 3 करोड त पुऱ्याउँदैन त्यहाँ त कसरी पनि पुग्दै सक्दैन भन्ने यस्ता प्रश्न आएछन् कि।
केही गरी पनि पुग्न सक्दैन, त्यो
अब यो त एउटा उदाहरण मात्रै हो है। त्यसैले जुन जुन त्यो अरुण तिनको क्याम्पेनतिर चाहिँ यो कस्तो भनेदेखि 1995-96 तिरको कुरा हो। त्यो बेला त्यो विज्ञापन जुन युएसएआइडीले निकाल्यो त्यो सत्य हो होइन। 80% त जति अनुदान दिन्छ त्यो उनकै कन्सल्ट्यान्ट, उनकै ठेकेदार, उनले सबै खाएर लग्छन् फिर्ता।
होइन। विगतदेखि वर्तमानसम्म हेर्दा नेपालमा विदेशी सहयोगको नाइके चाहिँ को हो, मतियार चाहिँ को हो? तपाईँको यति लामो अनुभव छ, बताइदिनुहोस् न यो कुरा।
होइन, नाइके मतियार भन्दा पनि मुख्य त अमेरिका नै हो, किनभने यो दोस्रो विश्वयुद्धपछि जुन परिवेश बन्यो नि, अब नेपालमा होइन, नेपालमा कस्तो छ भनेदेखि पहिले चाहिँ नेपाल सरकारै थियो,
यी नेपाली के यहाँ नेपालमा रहेका व्यक्तिहरू आफै
आफै अर्थ मन्त्रालय योजना आयोग होइन, सबै त्यहाँ आउँथ्यो, के योजना ल्याउने के नल्याउने भन्ने अलिकति कन्ट्रोल चाहिँ सरकारको त्यहाँ थियो। जब यो 80-90 को दशकमा चाहिँ अमेरिकनहरूले अब यो सिँगानेहरूलाई हेरेर काम छैन भनेर यो बजारले गर्छ सबै कुरा, प्राइभेट सेक्टरले भनेर चाहिँ गए र सामाजिक काम चाहिँ जम्मै एनजिओले गर्छ भनेर गए। त्यसपछि यसको मुख्य चाहिँ के भइदियो भनेदेखि यो एनजिओ भन्ने कुरो जन्म्यो। जबकि पञ्चायतमा मैले भनिहालेँ एकदम थोरै थिए, 1-2 दर्जन मात्रै थिए, अहिले त 60-70 हजार कति छन्, थुप्रो छन् होइन। त तिनीहरू चाहिँ कस्तो भयो
अहिले प्रभावशाली 300 भन्ने कुरा छ।
हो, त्यो कस्तो भयो भने त्यो बेला एउटा कथा आएको थियो क्या, हामीले सुनेको थियौँ त्यो बेला होइन, यो 90तिरको कुरा हो। यो एड्स अवेरनेस होइन, एड्स रोगको चाहिँ नि बारेमा चाहिँ एउटा अवेरनेस फैलाउने भनेर युएसएआइडीले कति मिलियन डलर छ भन्ने एउटा घोषणा आएर रहेछ क्या है। नेपालमा रातारात 27वटा एड अवेरनेस एनजिओहरू दर्ता भएछन्, त्यो बेलाको कथा हो क्या है। र त्यो 27वटा मध्ये अधिकांश त कस्ता रहेछन् भनेदेखि चाहिँ नि उही अर्थ मन्त्रालयका सचिव, त्यहाँ चाहिँ नि अब यो पोलिटिकल पार्टीमा चाहिँ चोखे नेताहरू जो चाहिँ यससित सम्बन्धित थिए होइन, तिनीहरूकै नाता गोता भाइ भतिजा भान्जा होइन, यी सबैहरूको चाहिँ एनजिओ रहेछ त्यो होइन है।
झोले झोले एनजिओ।
जहाँ चाहिँ अब ससुरा अध्यक्ष, बुहारी चाहिँ नि मेम्बर सेक्रेटरी, यस्तो भएको 27वटा एनजिओ रातारात खुलेको छ। भन्नुको मतलब चाहिँ नि यो एक किसिमले यो भ्रष्टता हो नि त, यो विकृति त विकृति हो नि।
यो नेपालमा धर्म परिवर्तनका नाममा अमेरिकी सरकारले गर्दै आएको भनिने झन्डै 10 करोड डलर अहिले अमेरिका र नेपालमा विवादको विषय बनिरहेको छ। खास यो विषय के हो?
यो वास्तवमा 62-63को जुन तथाकथित त्यो लोकतन्त्र र के के भन्ने आन्दोलन थियो नि, हो त्यो बेला चाहिँ नि राजा हटाउन, नेपालको हिन्दू पहिचान हटाउन है र सङ्घीयता ल्याउन जुन पैसाको खोलो बगाइदिए पश्चिमाहरूले र हाम्रो, म त शब्द प्रयोग गर्छु मुगलाइन साहुले होइन, युरो साहु, डलर साहु र मुगलाइन साहुहरूले त्यो बेला चाहिँ नि यही धर्मनिरपेक्षता ल्याउन भनेर होइन, नास्तिकवाद मात्रै होइन, उनीहरूले धेरै यो इभान्जेलिकल ग्रुपहरूलाई पनि प्रशस्तै पैसा गएको छ जसले धर्म परिवर्तन गर्दै हिँडे होइन। त त्यो बेला चाहिँ यस्ता पैसा थुप्रो आएछन्, यो त सानो टुक्रो मात्रै हो जस्तो लाग्छ मलाई।
भनेको यो नेपालमा धर्म परिवर्तन गराउनको निम्ति पैसा आएकै छ, यो त संविधानको खिलाफमै हो नि, होइन र?
टन्नै आएको छ नि हो, तर के गर्ने होइन, जब हाम्रै चाहिँ नि मन्त्री प्रधानमन्त्री ठुल्ठुला मान्छेहरू चाहिँ सोल्टी होटलमा गएर होली वाइन खाँदै बस्छन् भने अनि तपाईँले कसलाई गाली गर्ने?
अहिले यो महजोडीको कुरा पनि यसैमा जोडिएर आएको छ नि, नास्तिकता फैलाउनको निम्ति रकम लिएर काम गरेको भन्ने कुरा। तपाईँ पनि पुरानो व्यक्ति हो, यो विषयमा अध्ययन गरेको व्यक्ति हो, कसरी हेर्नु भएको छ?
होइन, महजोडीको र धेरै हाम्रा कलाकारहरूको कस्तो भयो भने मैले देख्दाखेरि यो बहुदल आएपछि र खास गरी लोकतन्त्र चाहिँ त्यसपछि आएपछि धेरै यिनीहरू सामाजिक एक किसिमले अभियन्ता भन्दा होइन व्यापारी हुनु पुगे। उनको जुन पपुल्यारिटी थियो त्यो चाहिँ पैसासित साटे होइन, भन्नुको मतलब विज्ञापनसित इत्यादि है। र त्यो क्रममा यिनको पपुल्यारिटीलाई प्रयोग गरेर यस्तै यो धर्म परिवर्तनका लागिदेखि लिएर आउने पैसाहरूबाट चाहिँ नि हिन्दू धर्मलाई, बुद्ध धर्मलाई यो त एकदम पिछडिएको, यो पुरातनवादी इत्यादि भन्नेमा चाहिँ नि त्यहाँ खर्च गरिएको छ। यो चाहिँ पश्चिमा एजेन्डा अन्तर्गतै हो।
यो पैसा खास कसले दिन्छ, कसलाई दिन्छ? नेपालमा त्यसको पैसा लिएर बाँडफाँड कसले गर्छ?
यो अलि यो कस्तो छ भने यो अलि कम्प्लिकेटेड छ, तर अहिले ट्रम्पलाई धन्यवाद दिनुपर्छ कि यो उदाङ्गो भइरहेछ अहिले है। अमेरिकी सरकारले यस्ता यस्ता संस्थाहरू गठन गरेर रहेछ है, जुन चाहिँ नि त्यसलाई डिप स्टेट पनि भनिन्छ होइन। अब डिप स्टेट भने स्थायी सरकार भन्ने कि त्यहाँभित्रको चाहिँ संरचनागत सरकार एउटा भन्ने होइन, जसले चाहिँ नि जो राष्ट्रपति आए पनि केही फरक नपर्ने, उसको त्यो नीति अगाडि नै बढ्ने चाहिँ एउटा छ है। अब त्यसमा के थियो भनेदेखि दुई तिनवटाको नाम चाहिँ आइसक्यो अहिले क्या। एउटा यो नेसनल एन्डाउमेन्ट फर डेमोक्रेसी भनेर रेगनको टाइममा बनाएर रहेछ, तर यो बढेको चाहिँ बुसको टाइममा हो होइन। यो चाहिँ विश्वभरि प्रजातन्त्र फैलाउने भनेर है। अब त्यो प्रजातन्त्र फैलाउने नाममा चाहिँ नि कस्तो भनेदेखि उनको मूल्य र मान्यता। अब प्रजातन्त्र त अनेक किसिमको हुन्छ होइन, अब सबै समाजले आफ्नो हिसाबले चाहिँ जनताको मत कसरी लिने भन्ने कुरो त अब हाम्रै पनि, अब म अगेन फेरि फर्केर म दिव्य उपदेशमा जान्छु। अब पृथ्वीनारायण शाहले नै उसले कालु पाण्डेलाई बनाउनु विराज बखैतीलाई बनाउन खोज्दाखेरि जनताको मत त चाहिँ नि कालु पाण्डेप्रति छ भनेर कालु पाण्डेलाई बनायो होइन। के त्यो डेमोक्रेसी होइन त? त्यो पनि त प्रजातन्त्र हो नि, किन प्रजाको इच्छा अनुसार चाहिँ नि शासकले गर्ने होइन। त यहाँ कस्तो भयो भने यो नेसनल एन्डाउमेन्ट फर डेमोक्रेसी भयो, त्यहाँ थुप्रो त्यस्ता संस्था छन् होइन, जो चाहिँ सिआइएसित पनि नजिक होइन, र त्यसले काम चाहिँ कस्तो गर्ने भने यस्तै पश्चिमा मूल्य मान्यता अहिले आखिरी चरणमा गएर चाहिँ नि यो वोकिजम होइन, यो चाहिँ यो अल्पसङ्ख्यकदेखि लिएर यो के अरे यता अनेक चाहिँ त्यो बढाउनुमा प्रशस्तै पैसाहरू खर्च गरेको छ त्यसले यसमा त्यो बेला है।
एलजिबिटिक्यूका कुरा,
पछि बढ्न थालेको नेसनल एन्डाउमेन्ट अफ डेमोक्रेसी त आइसक्यो त्यहाँ है। त्यस्तै चाहिँ नि युएसएआइडी भित्रबाट पनि त्यस्तै कामहरू थुप्रो भएको छ होइन। त्यसैले गर्दाखेरि यो के भने उनीहरूको मूल्य मान्यतालाई नै प्रजातन्त्र भनेकै उनी जस्तो हुनु, पश्चिमा जस्तो हुनु होइन, वोकेस्ट मात्र होइन पश्चिमा जस्तै अब चाहिँ नि यो आफ्नो धर्म संस्कृति परम्परा के पनि होइन, त्यो फाल्नुपर्छ, त्यो पुरातनवादी हो, अब चाहिँ नि पश्चिमा जस्तो हुनुपर्छ भन्ने मान्यता ल्याउनलाई गरे।
ओकिस्ट हुनु, यो डलर खाएर नास्तिकता फैलाउनको निम्ति सक्रिय हुने, अनि तपाईँ हामीले भने जस्तै धर्म परिवर्तन गराउनको निम्ति सक्रिय हुने, रैथाने जात बाली सभ्यता बोली खानपिन रहनसहन त्यो मौलिकतालाई सकाउने त्यो पासोमा नेपाल फस्न चाहिँ कसरी पुगेछ त?
साधारण चाहिँ यसो हो,
कसैलाई पनि मेरो देश सकाउँ भन्ने त लाग्दैन होला नि, तर यहाँ भयो चाहिँ कसरी त?
खै लाग्छ कि क्या जस्तो लाग्न थाल्यो मलाई त। नत्र भने देशको प्रधानमन्त्री, देशका सांसदहरू होइन, त्यो होलीवान खाँदै जान हिँड्नुहुन्छ, यो भन्नुहोस् न।
कुनै एउटा व्यक्तिलाई
अब एउटा होइन, पख्नुहोस् न, शपथ राज्यको अङ्ग सम्हाल्ने बेलामा जुन शपथ खाइन्छ त्यहाँ ईश्वरको नाम चाहिँ लिन नहुने होइन, तर होली वाइन चाहिँ चाख्दै हिँड्ने हुने, यो पाखण्ड हो कि होइन ल मलाई भन्नुहोस् त। हो, यही हो। कहाँ बिग्रियो भनेर तपाईँले जुन सोध्नुहुन्छ, यो हाम्रो नेतृत्व वर्गको निमसरोपनाले बिग्रियो।
तपाईँ एउटा माओवादीबाट जनयुद्ध सुरु गर्दै माओवादी नेता बन्नुभएको, माओवादीमा नअट्नु भएको, अहिले वैज्ञानिक समाजवादको वकालत गर्नुभएको विश्वप्रकाश दुलाल आहुति भन्ने व्यक्तिलाई तपाईँ चिन्नुहुन्छ।
मैले सुनेको छु उहाँको।
तर उहाँले नेपालमा क्रिस्चियनिटी भित्राएको त राजाले हो। सेन्ट जेभियर, सेन्ट मेरी जस्ता अङ्ग्रेजी पढ्नको निम्ति त्यस्ता विद्यालय खोल्ने र त्यसको निम्ति क्रिस्चियनिटी प्रचार गर्नको निम्ति मौका दिएको र वैधानिक रूपमा सुरुवात गरिदिएको त राजाले हो, राज संस्थाले हो, पञ्चायतले हो भनेर भन्नुहुन्छ।
यो आहुतिजीसित उहाँले त्यस्तो कुरा धेरै भन्नुभएको छ, उहाँसित पूर्ण असहमत होइन, किनभने उहाँको भनाइलाई मैले विकृत वामवाद भन्ने गरेको छु है।
यसलाई कसरी हेर्ने?
किन भनेदेखि म नै सेन्ट जेभियर स्कुलमा पढेको हो है, बाइबल पनि पढेँ मैले, म क्रिस्चियन त भइनँ नि, तर बाइबल पढेर मलाई फाइदा के हो थाहा छ? है, फाइदा के हो भने पश्चिमालाई बुझ्न चाहिँ नि मैले पश्चिमाभन्दा राम्रो पश्चिमालाई म बुझ्छु। किनभने अहिले तपाईँले भारत बुझ्न, नेपाल बुझ्न, भुटान बुझ्न, फर इक्जाम्पल तपाईँले महाभारत पढ्नु भएको छैन, रामायण पढ्नु भएको छैन भने नेपाली भाषा नै तपाईँ हिन्दी भाषा नै प्रयोग गर्न सक्नुहुन्न। अहिले भनौँ कसैले यसो गाली गर्नु पर्ने त म त पुरै हनुमान रहेछ यो फलानाको होइन भन्छ नि। तपाईँलाई हनुमान भने के थाहा छैन भनेदेखि के भने भनेर त तपाईँ के भन्न सक्नुहुन्छ त्यहाँ होइन। भन्नुको मतलब हाम्रो धर्म परम्परागत संस्कृति इत्यादिबाट चाहिँ आउने चाहिँ नि जुन भाषामा प्रयोग हुने चाहिँ नि छन् नि शब्द मूल्य मान्यता, त्यो धेरै जसो धर्मबाट आउने हो। त्यसैले मैले त अब गोदावरी स्कुलमा पढ्यो होइन, अङ्ग्रेजी राम्रो जानियो होइन। अब त्यो कुरो चाहिँ किन हुले राजाहरूले भनेदेखि चाहिँ नि यो त नेपालमा क्रिस्चियनिटी मात्रै होइन, दरबारको अगाडि दुईटा मस्जिद छन्, त्यो खुलेको त जमानाकै हो क्या होइन। त्यो किन भनेदेखि हाम्रो परम्परामा कुनै पनि धर्मलाई चाहिँ बाइपास गरिँदैन। छ त्यहाँ एउटा छन् भनेदेखि चाहिँ गर भने पृथ्वीनारायण शाहले चाहिँ त्यो क्रिस्चियनहरूलाई यहाँबाट निकाल्नु परेको किनभने उनीहरू चाहिँ राज्यमा चाहिँ नि त्यो प्रवेश गर्न खोजे धर्मको थ्रुबाट र हाम्रो परम्परालाई मास्न खोजे भनेर निकालेन हो होइन। तर चल्नु त चल्यो। अब किन ल्यायो सेन्ट जेभियर सेन्ट मेरिज भनेदेखि अब नेपालीहरूलाई पनि त अब अङ्ग्रेजी भाषा राम्रो जान्नु पऱ्यो, किन विदेशीसँग कुरा गर्नुपर्छ, विज्ञान प्रविधि अहिले तपाईँ अङ्ग्रेजी नजानिकन सक्नुहुन्न। तर धर्म परिवर्तन गर्न दिएका थिएनन्, तिमीहरू आउने शर्त चाहिँ धर्म परिवर्तन गर्न पाइँदैन भन्ने। हाम्रो स्कुलमा हेर्नुहोस् सबै निस्केका कति चाहिँ नि एलुमनाईहरू छन् होइन, त्यहाँ चाहिँ नि खासै कोही पनि चाहिँ तिनले चाहिँ कन्भर्ट गरेर चाहिँ क्रिस्चियन बनाएको तपाईँ पाउनु बिरलै हुन्छ। एकजना छ, त्यो पनि बाहिरबाट ऊ चाहिँ नि त्यत्रो हजारौँ विद्यार्थीहरू निस्केका छन् त्यहाँबाट होइन। धर्म परिवर्तन गरेर त्यो बाहिरबाट गरेर एकजना छ, मलाई थाहा भएको, नत्र त कोही पनि छैन क्या। तर यो धर्म परिवर्तन कहाँबाट आयो भनेदेखि यी हाम्रा आहुतिजीका चाहिँ गुरुहरू होइन, आफूलाई मार्क्सवादी भन्नेहरू, तिनीहरू शासनमा आएपछि चाहिँ नि इभेन्जेलिकल भन्ने आए क्या। यी जेजुएटहरूबाट भएको छैन त्यो, सेन्ट मेरिजका चाहिँ ननहरूबाट भएको छैन है, किनभने राज्यले त्यो बेला कन्ट्रोल गरेको थियो, धर्म परिवर्तन गर्न पाउँदैन, तर आफ्नो चाहिँ नि भाषा सिकाउन सक्छौ, विज्ञान सिकाउन सक्छौ सबै भनेर ल्याएको होइन। तर जब बहुदल आएर चाहिँ नि यी आफ्ना होली वाइन खाने मार्क्सवादी भन्छु नि म होइन, विकृत वाम है, तिनी आएपछि चाहिँ अब होली वाइन खाँदै हिँडे तिनीहरू, र त्यहाँबाट पैसा लिन थाले क्या। कम्युनिस्ट पार्टीहरूले पैसा चाहिँ नि यो इभेन्जेलिकलहरूसित त प्रशस्तै लिएका छन्। यही अहिले चाहिँ यो युएसएआइडीको यो नास्तिकता फैलाउने भनेर यो फैलाउने, त्यो पैसा आएको कसलाई छ भने धेरै जसो त नेकपा एनजिओलाई छ नि त। म त नेकपा एनजिओ भन्छु नि है।
ए, तपाईँ त खरो बोल्ने, खरो चिन्तन गरिदिने, लागेको कुरा प्रष्ट बोलिदिने व्यक्ति हो। खास नेपालमा एनजिओको रकम अवैधानिक ढङ्गले कुम्ल्याउने पात्र चाहिँ को रहेछन्?
थुप्रो छन् पात्र, तर चाहिँ नि 80% मैले सुनेको त एमालेकै चाहिँ एनजिओहरू छन् रे।
ठुल्ठुलाको नाम लिन पर्दा
नाम त के लिने, सबै अब त प्रधानमन्त्रीबाटै सुरु गरौँ न, अहिलेका माथि त टाउके तिनै छन् नि होइन। अब कतिवटा एनजिओ यिनीहरूले चलाएर हिँडेका छन्, एकचोटि हेर्नुहोस् त, सबभन्दा बढी तिनी छन्। त्यसपछि हाम्रा चाहिँ नि नेपाली काङ्ग्रेसको कम त्यो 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 हिसाबमा एकदम कम छ, मैले बुझेअनुसार चाहिँ छ है। त्यसमा अब सुजाताका कतिवटा एनजिओ, आर्जुका कतिवटा एनजिओ त्यो आफ्नो ठाउँमा छ, तर एमाले जतिको एनजिओ त कसैको पनि छैन, त्यो त फ्याक्ट हो। र भयभरका चाहिँ ठाउँमा चाहिँ यिनीहरूले प्रवेश गरेका र पश्चिमालाई पनि सजिलो, किनभने यी पहिले त लम्पसारवादी हुन्, पश्चिमाले जे जे भने त्यही गर्छन्, होली वाइन खाँदै हिँड्छन् भनौँ न साधारण भाषामा होइन। त यिनी मार्फत गयो भने त यिनको त संरचना त गाउँ गाउँमा छ नि।
एमाले एनजिओ भन्नुभयो नि तपाईँले, यस नेकपा एनजिओ भनिसकेपछि अब नेपालको वामपन्थी भनिने राजनीतिक शक्ति विचारमा र पार्टीमा चाहिँ अब अमेरिकी सरकारले अख्तियार गरेको यो नीतिका कारणले गर्दा यो पार्टी, यो मत, यो संरचना, यो विचारमा चाहिँ के फरक पर्छ?
नेकपा एनजिओ। तपाईँले सोध्नुभयो, अब एमाले भन्दा अझ एक हात सिनियरमा जाउँ न, धेरै अगाडिको कुरा हो। बेलायती राजदूत थिए त्यो बेला बार्नी स्मिथ भन्ने होइन। अनि एक दिन के पऱ्यो भने माओवादी आन्दोलन चलिरहेको थियो होइन। अनि माओवादी आन्दोलनको बारेमा एउटा क्या पार्टीमा भेट भयो होइन। अब उनीहरू पनि के हो यो माओवादी आन्दोलन इत्यादि भन्दै हिँडेका थिए होइन। अनि त्यो बेला रिम भन्ने त्यो बेलायतमा चाहिँ लन्डनमा एउटा अफिस थियो क्या, रेभोल्युसनरी इन्टरनेसनल के भन्ने रिम भन्ने थियो नि होइन। अनि मैले कुरा गर्दा गर्दै भने उनीहरू चाहिँ नि एकदम रिमसित नजिक छन् भनेपछि बेलायती राजदूत हाँसेको म अहिले पनि सम्झिन्छु। ओहो, हामी त यो के केन चाहिँ नेपालभित्रको चाहिँ नि एकदम चाहिँ नि ज्वारभाटा आएको चाहिँ नि एउटा चाहिँ क्रान्ति हो भन्ठाने। अब बेलायतमा सोहोमा भएको त्यो चप्पल लाएर झोला बोकेर हिँड्ने बेलायती दारीवालाहरू है को चेलाहरू रहेछन् भने हामी बेलायतीहरूले अब यो माओवादी आन्दोलनबारे धेरै टाउको दुखाउनु पर्ने जरुरी रहन्छ भनेर मलाई भनेको त्यहाँ एउटा पार्टीमा भेटिएको थियो होइन।
ए
भन्नुको मतलब चाहिँ नि के हो भने यिनीहरू चाहिँ नि विकृत वाम, मैले त्यसैले गरेर भनेको छु क्या होइन। पैसा आयो भने होली वाइन पनि खाइदिने होइन। त यिनीहरूले त्यो कहाँबाट पैसा बाहिरबाट आउँछ, त्यो पैसा आएपछि अनि कार्यकर्ता पनि पाल्ने, अनि गाउँ गाउँमा चाहिँ प्रचार पनि गरिदिने र उसले भन्छ भनेदेखि अब हाम्रो धर्म संस्कृति त त्यो त एउटा चाहिँ नि यो विकृत कुरा हो होइन भनेर त नास्तिकवाद भनेर भन्ने होइन। तर वास्तवमा यिनीहरूमा चाहिँ नि वाम भन्ने र मार्क्सीय चिन्तन भन्ने त एउटा अणु पनि रहन्छ भन्ने त न एमालेमा न माओवादीमा त देखिसक्यो। अब त नाङ्गो यिनीहरू त दलालवादमै रहेछन् हो कि होइन? अहिले त प्रश्न हो कि नाङ्गो हो, ट्रम्पले गर्नुभन्दा अगाडि त यहाँ देखिसकेको थियो नि त यो कुरा।
तर यो दुईटा पाटोबाट यसलाई हेरौँ न एकचोटि। खास नास्तिक हौँ भनेर कम्युनिस्टहरूले भन्ने गर्छन्, म कम्युनिस्ट हुँ, I'm communist भन्नेहरूले। तर यहाँ त नास्तिकता फैलाउनको निम्ति पश्चिमाबाट पैसा आएको कुरा छ, जबकि पश्चिमाले मान्ने राजनीतिक दर्शनशास्त्र कम्युनिजमसँग रिलेटेड छैन भने यसलाई अलिकति बताउनुहोस्।
होइन, यो किन भनेदेखि मुख्य कुरो हिन्दू संस्कृति, परम्परा, धर्म संस्कृति त्यसलाई मासेर अनि धर्म परिवर्तन गराउन सजिलो हुन्छ भनेर यो नास्तिकतावादबाट पनि सकिन्छ भनेर आएका हुन् यिनीहरू होइन। अब यहाँ इन्ट्रेस्टिङ कुरा के छ भने अब एकातिर मैले भनिहालेँ होली वाइन खाँदै हिँड्नेहरू परे होइन भन्ने बेला नास्तिकवाद भने, अब नास्तिकवाद भनेपछि त होली वाइन खाँदै हिँड्नुहुन्छ पहिले त त्यहाँ पाखण्डपन भने कस्तो हुन्छ भन्ने। अर्को कुरो यहाँ कस्तो आयो भनेदेखि चाहिँ नि अर्कोतिर चाहिँ फेरि अब भोट माग्नु पर्ने बेलामा त फेरि मान्छेले हामीलाई के के भन्लान् भनेर गएर कहीँ सुनको जलरी चढाउनु पुग्छन् पशुपतिमा, कहिले गएर चाहिँ नि हुन त त्यहाँ पनि कति पैसा खायो भन्ने छ होइन, त्यो सुनको बनाउनेमा। त्यसपछि गएर महाकालेश्वरमा चाहिँ नि गएर चाहिँ तर्पण गर्दै हिँड्छन्, आफूलाई चाहिँ नि महान माओवादी नेता भन्दै हिँड्ने भन्ने। भन्नुको मतलब के मैले भन्न खोजेँ कि मलाई कसैले आफू नास्तिक हुँ भन्यो भने मलाई प्रब्लम छैन। मेरा थुप्रा मित्रहरू छन् नास्तिक, त्यसमा पनि विदेशीहरू होइन, राम्रै वैज्ञानिकहरू छन्, काम गरिन्छ सँगै, त्यसमा कुनै आपत्ति छैन, ऊ नास्तिक उसको आफ्नो विचार। तर आफ्नो विचारधारा त्यो छ भने त्यसमा अडिग रहनुहोस् र गर्नुहोस् न। यहाँ त कस्तो भयो भने त्यो देखाउने दाँत हो, भित्र चपाउने दाँत अर्कै रहेछ भनेपछि त्यसलाई पाखण्डपन नभनेर त मैले के भन्ने।
यो नास्तिकता फैलाउनको निम्ति, धर्मान्तरण गर्नको निम्ति, समुदाय र सम्प्रदायबीच फाटो ल्याउनको निम्ति एक किसिमको ठुलो लगानी नेपालमा भइरहेको छ भन्ने कुरा विवादभित्र छ, प्रश्नभित्र छ र तपाईँले पनि त्यो कुरालाई जोड दिइरहनु भएको छ भने नेपालमा इसाईकरण फैलाएर नेपालको रैथाने सभ्यतालाई मासेर आस्तिकलाई नास्तिक बनाएर त्यसो भए विदेशीलाई फाइदा चाहिँ के रहेछ? हामी त सानो कन्ट्री हो नि, सानो देश हो, खास उनीहरूलाई फाइदा चाहिँ के छ?
होइन, उनीहरूलाई फाइदा त आफ्नो रैती बनाउनु पायो नि त। किनभने होइन, आफ्नो धर्म संस्कृति सबै चाहिँ नि फालेपछि र आफ्नो धर्म संस्कृति चाहिँ नि केही होइन भने फालेपछि त त्यो अर्काको मूल्य मान्यता बोक्ने चाहिँ नि भरिया भइदियो नि त।
सिर्फ त्यति हो
त्यो त फाइदा हुन्छ। उसको मूल्य मान्यता बोक्ने भरिया त उसले जति बनाउनु पाए त्यो त उसलाई फाइदा भयो कि होइन? ल भन्नुहोस् त, त्यही हो कुरो क्या।
नेपालमा सङ्घीयताको भविष्यबारे अनेकौं कोणबाट छलफल, बहस र विमर्श हुने गरेको छ। अब अमेरिकी सरकारले त्यही सङ्घीयताका लागि भनेर छुट्याएको 2 करोड डलरको सहयोग तत्काल रोक्ने निर्णय गरिसकेको छ भने अब यसको प्रभाव नेपालमा के पर्छ?
होइन, यो त
नेपालमा त ऋणमै सङ्घीयता चलिरहेको छ।
हो, ऋणमा चाहिँ चलाइरहेको छ, तलब भत्ता खाएर बसिरहेको छन् होइन। तपाईँ हामीले ऋण लिएर यिनलाई पालिरहेछौँ, हो कि होइन? पहिले त त्यो यहाँ मजाको कुरो के छ भने यो सङ्घीयता भन्ने चाहिँ नि विवाद कसरी आयो? मेरो संस्थाले एउटा चाहिँ सर्वे गर्थ्यो कि राष्ट्रव्यापी सर्वे। त्यो गर्दाखेरि यो सन् 2004 भनेपछि 20 वर्ष अगाडि सुरु गरेको र त्यसपछि बारम्बार त्यो सर्वे गरिरहेमा हामीले के पाएको थियौँ भने सुरुमा मान्छेलाई सङ्घीयता भनेर सोद्धाखेरि चाहिँ नि 7% मात्रै सुनेमा रहेछन् नेपाली जनता देशव्यापी है। बिस्तारै त्यो बढेर 10-15% जस्तो भयो है। तर सङ्घीयता के हो भनेर प्रश्न सोद्धाखेरि चाहिँ नि मान्छेले सङ्घीयताको वास्तविकता नै बुझाएको कसैले पनि रहन्छ र विकेन्द्रीकरणसित चाहिँ यसलाई धेरै कन्फ्युजनमा ल्याएका रहेछन्, पहिलो कुरो त त्यो है। तर सङ्घीयता कसरी आयो यो भन्दाखेरि एकातिर मुगलाइन साहुको इन्ट्रेस्ट तराई छुट्याउने, एक मधेस एक प्रदेश भन्ने नारा त सुन्नुभएको थियो होला त्यो बेला।
पक्का।
ए बाबा होइन,
संविधान सभाको समयमा अथवा भनौँ संविधान बनाउने समयमा त सबैभन्दा बढी सुनिएको शब्द नै त्यही हो नि त, होइन र?
एक मधेस एक प्रदेश, ए बाबा एक नेपाल एक प्रदेश किन हुँदैन? एक मधेस एक किन? मधेसमा त त्यत्तिकै भयभरका नेपालका 123 जात जातिहरू त सबै छन् नि त्यहाँ, होइन? होइन, अब त्यसमा चाहिँ आफूलाई खास मधेसी भन्नेहरू त अब तपाईँले कसरी हिसाब गर्नुहुन्छ, दलितलाई त्यसमा मधेसका जोड्नुहुन्छ हुँदैन होइन। मैले गरेको हिसाबमा चाहिँ कस्तो देख्यो भने आफूलाई खाँटी मधेसी भन्नेहरू उच्च जातका हुन् बेसी होइन, तिनीहरू 6 देखि 15% भन्दा बढी रहन्छ मधेसमै होइन। तर त्यो टुक्राउन चाहिँ भारतको इन्ट्रेस्टमा चाहिँ मधेसलाई टुक्राउनु भनेर यो मुगलाइन साहुको चाहिँ नि एजेन्डा हो होइन। त्यसैले त्यो एकातिर त्यो एजेन्डा आयो, अर्कोतिर युरो साहुहरूको चाहिँ एजेन्डा कस्तो भने त्यो विकट ठाउँमा है, विकट जिल्लाहरूमा चाहिँ त्यसलाई पनि छुट्यायो भने जनजातिहरूलाई अलिकति उचालेर धर्म परिवर्तन गर्न सकिन्छ भनेर आयो। अहिले सबभन्दा इन्ट्रेस्टिङ के भएको छ भने त्यो बेला चाहिँ अब कुरा गऱ्यो भने एकदम चाहिँ हिन्दूहरूको विरोधमा भन्थे है। अहिले सबभन्दा आत्तिएको यो धर्मनिरपेक्षताबारे चाहिँ सबभन्दा चाहिँ हिन्दूभन्दा पनि सबभन्दा बढी आत्तिया यो बुद्ध भिक्षुहरू छन्। गएर कुरा गर्नुहोस् न अहिले है, किनभने सबभन्दा बढी धर्म परिवर्तन त त्यो बुद्धिस्टहरूमा भइरहेछ, जनजाति बुद्धिस्टहरूमा सबभन्दा बढी धर्म परिवर्तन त्यहाँ भइरहेछ। त्यसैले अहिले चाहिँ धेरै जसो यो बुद्धिस्ट भिक्षुहरू लामाहरूको धेरै आँखा खुलेको छ कि अहिले यो त बर्बाद रहेछ भन्ने चाहिँ त्यो आइरहेछ र धेरैले चाहिँ होइन अब बहुसङ्ख्यक हिन्दू छन्, हिन्दू राष्ट्रै भयो भने पनि हाम्रो बुद्ध धर्म चाहिँ संरक्षित हुँदो रहेछ जुन अहिलेसम्म छ, नत्र यो त मासिन लायो भनेर चिन्ता त त्यहाँ बढी छ तिनलाई अहिले।
अब यो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, लैङ्गिक समानता हाम्रो स्वदेशी एजेन्डा हो मौलिक ढाँचाको भनेर भनिरहेका राजनीतिक दलका नेता र दलहरूलाई अब अमेरिकाले सङ्घीयता पाल्नको निम्ति चाहिँ खर्च बन्द गरिदियो भने यसको भविष्य रहन्छ कि रहन्न? मेरो प्रश्न त्यो हो।
अब यहाँ होइन, यहाँ रुवाबासी हुन्छ, तर मैले यी अहिलेको नेताको भन्दा पनि तपाईँलाई म बारम्बार यो कोट गर्छु होइन, सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र यो तिनटै आयातित एजेन्डा हुन् भनेर कसले भने सबभन्दा खरो रूपमा पूर्व प्रधानमन्त्री र नेपाली काङ्ग्रेसको अध्यक्ष भएका कृष्णप्रसाद भट्टराईले होइन। त्यही कारणले उनले एक सासमा लेखेको राजीनामा पत्र, म काङ्ग्रेसमा अब यस्तो नक्कली र निरर्थक काङ्ग्रेसमा बसिरहन उचित छैन भनेर। अहिले यो तपाईँ गुगल गर्नुहोस्, वेबसाइटमा पाउनुहुन्छ त्यो उहाँको चिठी।
सँगै थोरै कुरा मैले जोडेँ, त्यही संविधान जारी गर्दाका प्रधानमन्त्री सुशील कोइरालाले पनि यो एजेन्डा कसरी आयो मैले पनि थाहा पाएन भनेर सार्वजनिक रूपमा बोलेको चिज कुरा अझै पनि रेकर्डमा छ।
हो, छ छ छ होइन। यो कसरी घुसाइयो, सुभाष नेमाङले रेफ हालेर माथि थपेको भन्ने पनि त्यहाँ कुरा आएको छ होइन। त भन्नुको मतलब के भने चोर बाटोबाट यी सबै घुसाइएका हुन्, यो नेपालीको एजेन्डै होइन। संविधान सभा बनाउँदाखेरि त्यो बेला, संविधान बनाउँदाखेरि त्यो बेला चाहिँ एउटा चाहिँ सर्वे पनि गरेको थियो सरकारले। त्यो सर्वेमा अधिकांशले चाहिँ नि होइन यो चाहिँदैन यिनीहरू भनेर त भनेकै रहेछन्। त्यो सिंहदरबारको चाहिँ नि माथि बुङ्गेलमा थन्काएका हो कि होइन यिनीहरूले, होइन? भनेपछि यिनीहरू पुरै यो जुन अहिले यो धर्मको एजेन्डा चाहिँ नि जुन पश्चिमाहरूले ल्याए होइन, त्यो धर्मको एजेन्डा चाहिँ नि साँच्चै भन्यो भने यसमा चाहिँ आँखा चिम्लेको चाहिँ सोनिया मनमोहनको सरकार थियो त्यो बेला आँखा चिम्ले। अहिले भाजपा आएपछि त्यसमा चाहिँ अहिले चाहिँ खटपट भइरहेछ त्यो होइन। तर भाजपालाई पनि समस्या के छ भने फर्किन चाहिँ भारतमा चाहिँ गाह्रो हुँदो रहेछ कि एउटा सरकारले गल्ती गरिसकेपछि होइन, जतिसुकै चाहिँ हिन्दू राष्ट्र भने पनि चाहिँ त्यहाँ भाजपाको पनि धेरै चाहिँ त्यहाँ विरोधाभास छन् त्यहाँ होइन कुराहरू। र भाजपाले गरेको हिन्दुत्व चाहिँ नेपालको हिन्दू धर्मसित मेल खाँदैन, किन हाम्रो चाहिँ अलिकति तान्त्रिक हिन्दू धर्म, अलिकति चाहिँ नि त्यो अर्कै खालको चाहिँ नि हाम्रो बढी प्रजातान्त्रिक हिन्दू धर्म छ यहाँ। जबकि भारतमा चाहिँ त्यो हिन्दुत्व भन्ने चाहिँ नि अलिक बढी चाहिँ कस्तो भने पश्चिमा भारतको यो चाहिँ नि भक्ति मार्गतिर चाहिँ बढी भएको चाहिँ खालको छ। त्यसैले गर्दाखेरि नेपालमा त्यसले खासै पाएको छैन र बङ्गालमा, उत्तर बिहारमा र कामाख्या आसाममा त्यो भेगमा चाहिँ यो भारतको यो भाजपाको हिन्दुत्व जान सकेको छैन।
अहिले त त्यसको प्रभाव नेपालमा पनि विभिन्न प्रजातिका हिन्दू धर्मभित्रका सहायक हाँगाहरू फाटेर आइपुगेको छ त। सेलिब्रेटी गुरुहरूले समाजलाई एक किसिमको प्रभाव पारिरहेका छन् त।
होइन, त्यो त आउँछ नि, हेर्नुहोस् यस्ता गुरुहरू त कति जन्मिन्छ जान्छन् आउँछन् होइन, त्यो ठुलो कुरो होइन है, त्यो आउँछन् जान्छन् होइन। जुन हाम्रो सनातनी परम्परा थियो होइन, त्यो सनातनी परम्परा हो, त्यसमा हान्नका लागि
भनेको आरएसएसले देखाइदिएको भारतको हिन्दू मोडल नेपालमा फिट हुन्न भन्न खोजेको यही हो।
हुँदै हुँदैन।
ओके,
नेपालको हिन्दू धर्मसित नेपालमा प्रचलित हाम्रो चाहिँ नि तन्त्र र नेपालको चाहिँ नि अहिले भनौँ न यो सनातन उसमा चलेको पनि मार्गमा होइन, किन हाम्रो त चाहिँ नि भक्ति मार्ग मात्रै त होइन, भक्ति मार्ग त एउटा मात्रै हो होइन, त्यो ज्ञान मार्ग छ, तन्त्रको चाहिँ नि यो चाहिँ राजयोग मार्ग, यी धेरै छन् यस्ता क्या होइन।
हुन्छ।
त्यसैले गर्दाखेरि चाहिँ त्यसले यहाँ चाहिँ त्यो एउटा रेजोनेन्स भन्छ नि अङ्ग्रेजीमा, यो चाहिँ एउटा समभाव पाइरहेको छैन।
यो एलन मस्कको नेतृत्वमा राष्ट्रपति ट्रम्पले गठन गरेको डिपार्टमेन्ट अफ गभर्मेन्ट इफिसियन्सीले तीन चारवटा विषयमा निर्णय गर्यो। एउटा हो आर्थिक सहायताका नाममा छुट्याइएको 2 करोड रोक्का गर्ने, बन्द गरिदिने। अर्को जैविक विविधता र बायोडाइभर्सिटीका लागि छुट्याइएको 1 करोड 90 लाख डलर बन्द गरिदिने। अर्को कुरा लैङ्गिक समानतासँगै अपाङ्गता र जातीय समूहका नाममा छुट्याइएको 27 लाख डलरको सहयोग पनि रद्द गर्ने। यसले नेपाल सँगसँगै विश्वलाई पार्ने प्रभाव के हो?
अब प्रभाव चाहिँ हेर्नुहोस् कस्तो हुन्छ भने अब यसले हाम्रो जस्तो मुलुकलाई होइन, जस्तै जैविक विविधता यो चाहिने कुरा हो होइन, अपाङ्गता भएकोहरूको लागि है या जातीय समूहहरूमा अल्पसङ्ख्यक जो छन्, अल्प विकसित भएकाहरूलाई उठाउनुपर्छ भन्ने यो मान्यता त तपाईँ हामी सबैले मानेको मान्यता हो नि होइन। अब समस्या अब यसमा के आयो भने यो अब तपाईँ हामीले गर्नु पर्यो, हाम्रो मूल्य मान्यता र हाम्रो चाहिँ एउटा अठोटले। अहिलेसम्म कस्तो भने अर्काले गरिदिन्छ भनेर पैसा आयो, त्यसले विकृति मात्रै ल्यायो होइन। अब यसमा अझ के भनेदेखि यो भनौँ यो सङ्घीयतासँगै यस्ता कुराहरू अब ट्रम्पले भनेको चाहिँ प्रश्न के हो भनेदेखि पहिलो कुरो त अमेरिकाले अब धान्न नसक्ने स्थितिमा गयो। उसको 36 ट्रिलियन डलरको ऋण छ, जुन चाहिँ 3-3 महिनामा 1 ट्रिलियन बढ्दो छ,
यसमा भनिएको छ कि हाम्रा नागरिकको कर काटेर हामी यसमा दिन सक्दैनौँ भनेको छ।
सक्दैन। उसले प्रश्न भनिसक्यो। ट्रम्पले उसले भनेको कुरालाई सारांशमा भन्ने हो भने कस्तो हुन्छ भने म विश्वको नेता होइन, मलाई विश्वको नेता हुनु इन्ट्रेस्टै छैन, म अमेरिकाको नेता हो र अमेरिकालाई चाहिँ उठाउनुमा मात्रै म आफ्नो शक्ति र समय खर्च गर्छु भनेर उसले प्रश्न भनिसक्यो है। त्यसैले अब यो क्लाइमेट चेन्ज, जलवायु परिवर्तन, त्यसबाट पनि ऊ निस्क्यो।
होइन? अब तपाईँ विदेश सहयोगको कुरो गर्नुहुन्छ, यो एउटा कस्तो भएको थियो भने विगत 10 वर्षको कुरो हो यो क्या,
ऊ समलिङ्गीको विवाहबाट पनि बाहिर निस्किसक्यो।
सबै त्योबाट निस्क्यो। अब जलवायु परिवर्तनको कुरो गरौँ न, उसले के गरिदियो भने त्यहाँबाट निस्केपछि विगत 10 वर्ष त कस्तो भएको थियो भने हामी त विकासको एरियामा काम गर्ने मान्छेहरू होइन, काम गर्ने ठाउँै नहुने क्या। एउटा गाउँमा खानेपानीको चाहिँ चाहियो भने होइन, खानेपानी त जहाँ पनि चाहिएछ, अलिकति यातायातको सुविधा होइन यो बनाउनु पऱ्यो, ट्रली बसलाई अलिकति गर्नु पऱ्यो, विद्युत यातायात गर्नु पऱ्यो है। यस्तो कुरो गर्नुभयो भने त्यो विदेशी सहयोग संस्थाहरू युएसएआइडी, डिफिड बेलायतीको यी सबको चाहिँ के हुन्थ्यो थाहा छ? खानेपानीको कुरो गरौँ, तर तपाईँ त्यो खानेपानीमा चाहिँ नि जलवायु परिवर्तन जोडेर ल्याउनुहोस् अनि मात्रै। ए बाबा, जलवायु परिवर्तन होस् नहोस् त्यो छ, जलवायु परिवर्तनको ठुलो समस्या विश्वले खेप्नुपर्छ, आउन दशकौँसम्म चाहिँ त्यो जान्छ, त्यो आफ्नो ठाउँमा छ होइन। तर खानेपानीको समस्या गाउँमा भएपछि त जलवायु परिवर्तनलाई कसरी यसले चाहिँ नि त्यो मतलब त्यो रोकथाम गर्न अझ मद्दत गर्छ त्यो पहिले भन, अनि मात्रै तँलाई खानेपानीको पैसा दिन्छु पो भन्छ बा।
थोरै अप्रासङ्गिक कुरालाई मैले यसभित्र छिराएँ है। तपाईँ ऊर्जा मन्त्री भएको व्यक्ति, ऊर्जा विज्ञ पनि हुनुहुन्छ, जलस्रोतको बारेमा तपाईँले गहिरो अध्ययन गर्नुभएको छ। तर अहिले नेपालले ऊर्जाको विषयमा, त्यसै गरी यो जलवायु परिवर्तनको विषयमा निकै ठुल्ठुला स्वरहरू गरिरहेको सुनिन्छ। तर तपाईँ त कुनै यिनी विषयमा सहभागी भएको, कुनै एनजिओसँग डुलेको, यो विषयमा बहस गरेको विषय देखिन्न नि, खास किन?
देख्नुहुन्न होइन। कारण किन भनेदेखि खासै ऊर्जाको जुन हाम्रो समस्या हो त्यसलाई कसरी समाधान गर्ने भन्नेपट्टि यो अहिले जुन यो दात्री निकायहरू, यो विश्व विदेशी दात्री निकायहरूले सही काम गरेको मलाई लागेको छैन होइन। जेमा पनि चाहिँ उनीहरूको चाहिँ अब गर्नुपर्ने खानेपानीको काम, त्यहाँ चाहिँ जलवायु परिवर्तन पनि जोड रे होइन, लैङ्गिक समानता पनि जोड रे, यो पनि जोड रे। ए बाबा, त्यो त त्यसै आउनुपर्छ। खानेपानी, स्वस्थ खानेपानी सहज रूपमा तपाईँले गाउँमा पाउनुभयो भने होइन, त्यो त महिलालाई पनि अपाङ्गलाई पनि सबैलाई फाइदा हुने कुरो हो नि त। अब तर कस्तो हो भने आधा कन्सल्ट्यान्टहरू त त्यतापट्टिबाट मात्रै आउने क्या, खानेपानीको चाहिँ साँच्चीको डिजाइन गर्ने चाहिँ नआउने होइन। त यहाँ के देखियो भने यिनीहरूको अहिले बिग्रिएको चाहिँ कस्तो हो भने विदेशी मूल्य मान्यता अनुसार चाहिँ सबै विकास हुनुपर्छ भनेर जुन आयो नि अहिले भाष्य, त्यो भाष्यले हाम्रो विकासलाई पनि नराम्रोसँग चाहिँ तोडमोड गरेको छ। त्यसैले अहिले अघि तपाईँले सोधे प्रश्नमा चाहिँ नि ट्रम्पले जुन भन्यो नि, अब यसमा के असर पर्छ भन्ने तपाईँले अगाडि सोध्नु भएको कुरामा, अब त हामीले आफ्नै सोचले विकास भन्ने के, हामीले खोजेको विकास कस्तो भनेर हामीले पुनर्भाष्य गर्नुपर्ने स्थिति आएको छ। र त्यो पुनर्भाष्य गरेको विकासलाई हामीले अब कुन स्रोतबाट हामीले नै केमा कर लगाएर केमा सहुलियत दिएर जानुपर्छ आर्थिक नीतिमा भन्ने। तर यहाँ दुर्भाग्य के छ भने हाम्रो के अरे विदेश सहयोग दुर्व्यसनी अर्थ मन्त्रालय र योजना आयोग होइन, त्यतापट्टि ध्यानै छैन। कस्तो नीतिले यतापट्टि जान सकिन्छ, राम्रो विकास हुन सकिन्छ ऊर्जाको, कृषिको, स्वास्थ्यको यो भन्ने त्यतापट्टि उनीहरूको ध्यान छैन। विदेशी सहयोग आयो भने मात्रै जाने भन्ने चाहिँ जुन दुर्व्यसनी उनीहरूको दिमाग छ त्यसले समस्या ल्यायो। अब यसमा सबभन्दा ठुलो हाम्रो कठिन लडाइँ यसमा अगाडि हुने हो,
नेपालका तराई बेल्टमा बस्न लायक बनाइदिएकै अमेरिका डाक्टरहरूले हो, जो औलो निवारणमा उनीहरू अमेरिकी 5 जना डाक्टरहरूको ज्यान गएको कुरालाई पनि एकचोटि हामी स्मरण गरौँ।
औलो निवारण।
सँगसँगै अरू कुराहरूमा पनि उनीहरूले सहयोग गरेका छन्, जस्तो पोलियोकै कुरामा होला, अरू खोपको कुरामा होला। अब नेपालीहरू कति ज्ञानी बने, कति विवेकशील बने, कति चेतनाले भरिएका बने, त्यो कुरा फरक छ। तर शिक्षित नेपालीको सङ्ख्या चाहिँ उनीहरूको कन्ट्रिब्युसनले बढ्यो, स्वास्थ्यको पहुँच पनि उनीहरूको सहयोगले बढ्यो भने अब त्यो रकम रोकिँदा कतै हामी पोलियो खानै नपाउने, कतै हामीले खोप हान्नै नपाउने, कतै हाम्रा बालबच्चाहरू पढ्न जानै नसक्ने अवस्था त बन्ने जोखिम छैन।
होइन, त्यो त बन्छ बन्छ। तपाईँ दुर्व्यसनी हो भने तपाईँलाई चाहिँ नि कोकेन र चाहिँ नि हेरोइन चाहिँ दिन छोड्यो भनेदेखि त तपाईँको त चिटचिट पसिना आएर अनेक हुन्छ नि, त्यसलाई कोल्ड टर्की भनिन्छ होइन। त त्यो त आउँछ आउँछ त्यो समस्या
कोठाभित्र थुनेर उसलाई चाहिँ त्यो लागु पदार्थ खान नदिने उपचार पद्धति।
नदिने, सुतेर बस्थ्यो चिसो सिमन्टीमा भनेर। अनि उपचारको एउटा त्यो कठोर ऊ पनि हो। हामी कता कता त्यता चाहिँ नि प्रवेश गर्दैछौँ, हेर्नुहोस् डरलाग्दो त्यो छ क्या होइन। अब ट्रम्पले त त्यो देखाइदिइहाल्यो होइन। ट्रम्प नआएको भए पनि यो आउनेवाला थियो। मेरो भनाइ यो यसमा ध्यान दिनुहोस् क्या, ट्रम्प नआएको भए पनि अहिले अमेरिकाले 36 ट्रिलियन डलर, ट्रिलियन भनेको कति थाहा छ? 12वटा शून्य, म त नेपालीमा भन्न पनि सक्दैन कति हुन्छ 36 ट्रिलियन भन्नु त गर्न, अब त्यो सम्भवै छैन गर्न होइन, 12वटा शून्य पछाडि त त्यो र त्यसको चाहिँ ऋणभार अमेरिकालाई त्यो चाहिँ त्यसको ब्याज होइन यसरी बढिरहेछ कि अमेरिकाको रक्षा बजेटभन्दा धेरै भइसक्यो।
अलि बेरै लाग्ला गन्न।
यो अहिलेको नयाँ अमेरिकी सचिव, परराष्ट्र सचिव होइन म्याट गेट्सले भनिसके होइन। अब अमेरिकाको रक्षा बजेट फेरि कस्तो हो भने सबभन्दा ठुला 10 ठुला यो सैन्य शक्ति भएका मुलुकको लिस्ट बनाउनुहोस्, अमेरिका एक नम्बरमा, भनौँ न रुस, चीन, भारत, यी सबै, जर्मनी, बेलायत सबै आउँछ नि त्यो लिस्टमा। अमेरिकाको जति डिफेन्स बजेट माथि छ नि होइन, बाँकी 9को जोड्दाखेरि पनि अमेरिकाको पुग्दैन भने
भनेको अमेरिकाको त्यति धेरै छ।
छ। अब यो सब उसले धान्न नसक्ने स्थितिमा पुगेको छ, किनभने उसको ऋणभार यति भयो र त्यो ऋण चाहिँ त्यो डिफेन्स बजेटभन्दा बढी हुन थालेपछि उसले त काट्छ, र काट्दाखेरि यो विदेशी सहयोग काट्नु भने त उसलाई त सबभन्दा सानो त्यो कटा हाम्रो लागि ज्यादै ठुलो हो होइन, दुर्व्यसनी अरू हामी जस्ता चाहिँ तेस्रो विश्वका मुलुकहरूलाई चाहिँ ठुलो कुरो हो, उसको लागि त के पनि होइन त्यो। त्यो त के चक्लेट खाँदाखेरिको त्यो बाहिरको त्यो फाले जस्तै हो, त्यो के पनि ठुलो कुरो होइन,
चक्लेटमा बोक्रामा टाँसिएको चक्लेटको सानो भाग जस्तो।
त्यो फाले जस्तो मात्रै हो है। उसको सबभन्दा ठुलो समस्या त आगामी दिनहरूमा अमेरिका आउँछ, जसले गर्दा सायद ट्रम्प यो विदेशी कुरो हेर्नै भ्याउँदैन, अमेरिकाभित्रकै समस्यामा ऊ फस्नेवाला छ है। र त्यहाँ चाहिँ नि हामीलाई हो अब विदेशीले नदिकन खोपै लाउन मिल्दैन भन्यो भने अब भोलि गएर हामीले हाम्रो स्रोतबाट अब खोप कसरी लगाउने विचार त गर्नु पर्यो
खोपकै आविष्कार मौलिक रूपमा खोज्नुपर्ने बेला आउँछ।
होइन। आविष्कार त टाढा कुरो हो है, तर सस्तो स्रोतबाट ल्याउन सकिन्छ नि। अब रुसले नै म सितेमा दिन्छु कतिवटा क्यान्सरको खोप के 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 भन्ने त आइरहेको छ नि अहिले। अब तपाईँलाई यसमा थपौँ एकचोटि होइन, है कति दुर्व्यसनी र हामी चाहिँ कति लाचार उसमा पुगेका रहेछौँ भन्ने होइन। अब अमेरिकनले सहयोग काट्यो, अब ऐयार आथु ऐयार आथु, यहाँ त अब त्यो सुनिरहनु भएको छ। संसदको अप्पर हाउसको चाहिँ नि हाम्रो सभामुख रुस जाँदाखेरि 13वटा योजनामा चाहिँ हामी दिन तयार छौँ काम गर्न नेपालसित भनेर नयाँ बाल अस्पताल, एउटै बाल अस्पताल रसियनले नै बनाइदियो त्यतिखेर होइन। त्यस्तै चाहिँ नि यो कृषि औजार कारखाना, चिनी कारखाना, सिमरा जनकपुरको राजमार्ग होइन, यो रसियनले बनायो हो नि त। त्यसपछि खासै रसियनको यहाँ के पनि भएको छैन। उसले 13वटा राजमार्ग, बाल अस्पताल, 200 कति मेगावाटको चाहिँ जलविद्युत होइन, यस्ता यस्ता कुरा, अनि स्कलरसिप पनि व्यापक बढाइदिने क्या नेपालीहरूको लागि होइन, यस्ता यस्ता कुरा 13वटा योजनामा हामी चाहिँ सहयोग गर्न तयार छौँ भनेर झन्डै एक वर्ष अगाडि भइसक्यो होला होइन दिएको। आजसम्म नेपाल सरकार लाचार कति, लम्पसार कति, यो अमेरिका मुगलाइन साउ, अमेरिकी साउ र चाहिँ डलर साउ र चाहिँ यो उसको सामु युरो साउको रसियनलाई आजसम्म जवाफ दिन सकेको छैन। हेर्नुहोस् त, अब विकल्प त निस्केला भोलि होइन, यो खोप कसले खुवाउने, कताबाट खुवाउने, सस्तो चिनियाबाट चाइनाबाट आउँछ कि इन्डियाबाट आउँछ कि, अब त्यो हामीले हेर्न बाँकी छ। तर अहिले चाहिँ नि यो चाहिँ दुर्व्यसनीलाई चाहिँ त्यो कोकेन झिकेको चाहिँ जुन चाहिँ छटपटाहट हुन्छ, त्यो हाम्रो चाहिँ नि व्यवस्था त्यो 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 भोग्नै पर्छ।
यो अमेरिकाले नेपाललाई दिएको सबैभन्दा ठुलो सहायता परियोजना हो, 55 करोडको सहयोग एमसिसी। अब यसको भविष्य के हुन्छ?
अब यहाँ मिश्रित छ, यो युएसएआइडीको पार्ट होइन, यो छुट्टै संरचना हो। तर ट्रम्पले भने एउटा कुरा चाहिँ नि त्यसमा लागू हुन्छ, आज नभए पनि भोलि हुन्छ होइन। पहिलो कुरो त उसले के भन्छ कि अब अनुदान चाहिँ हामी दिँदैनौँ, अब ऋण मात्रै दिन्छौँ, यो विथ स्ट्रिङ्स भनिसकेको छ।
कतै यो आइएसएसको अङ्ग हो कि होइन भनेर छुट्याउनको निम्ति पनि हाम्रो निम्ति सबभन्दा उपयुक्त यस आइपिएस यस यस हो कि होइन भन्ने कुरा छुट्याउनको निम्ति।
आइपिएस, इन्डो पेसिफिक स्ट्राटेजी हो। ए बाबा, उनले नै भनिसक्यो, यहाँ झुट बोलेर के गर्ने यी नेताहरूको व्याख्यात्मक टिप्पणी रे यो सब नचाहिने नेपाली जनतालाई बेकुफ बनाउन गरे। तपाईँले भने फिगरमा अहिले फरक छ। अहिले सुन्नुहोस्, उसले 50 करोड दिन्छु भन्यो, हामीले त्यसमा 13 करोड हाल्नु पर्ने थियो है। अहिले त्यो बढेर उसले 5 करोडहरू थपेर 55 करोड बनाएको छ तपाईँले भन्नुभयो, तर हाम्रो 13 करोड बढेर कति भएको छ थाहा छ है? झन्डै 20 करोड। र अहिले जति खर्च भएको छ त्यो हाम्रो पैसा खर्च भएको छ। र यस्तो नचाहिने एग्रिमेन्ट गरेका छन् हाम्रा यी महान महान क्रान्तिकारी नेताहरूले कि चाहिँ नि हामीले खर्च गर्दै जाने र उसका 20वटा शर्त छन्, जसमध्ये एउटा सबभन्दा चाहिने एउटा मात्रै भनौँ, त्यहाँ 20वटा शर्तको व्याख्या छुट्टै हुन्छ होइन। एउटा शर्त के छ भने नेपालले ट्रेड लिबरलाइजेसन गर्छ। भन्नुको मतलब यो चाहिँ नि भयभरको चाहिँ नि यो ट्याक्स स्याक्स आयात गर्ने सामानमा उसले छुट दिन्छ भनेको छ। ए बाबा, संविधानमा समाजवाद उन्मुख लेख्ने होइन, अनि एमसिसीको एग्रिमेन्ट चाहिँ बजारवादमा आधारित छ, त्यो चाहिँ सही गर्ने है। अब उसलाई चित्त बुझेन भने त्यो उसले रकम भर्ना दिँदैन, त्यो सोधान्त के अरे रकमान्तर उसले गर्दैन। अहिलेसम्म त्यो रकमान्तर मैले थाहा पाएसम्म
भनेको एमसिसी अगाडि नबढ्ने सम्भावना धेरै छ।
धेरै छ। उसले चाहिँ त्यसलाई भन्छ म त ग्रान्ट त अब दिन्न भनिदिन्छ, गर्नुहुन्छ के?
हुन्छ, म अर्को विषयमा जान्छु, नेपालसँग जोडिएको विषय। यो वर्ष विभिन्न मुलुकबाट हाम्रो सरकार, नेपाल सरकारले 52 अर्ब 32 करोड रुपैयाँ अनुदान लिने लक्ष्य लिएको थियो। यो माघ 13 गतेसम्मको आँकडा अनुसार 7 अर्ब 78 करोड मात्रै आएको महालेखाको प्रतिवेदनले बताउँछ। अब यस्तै अवस्था रहने हो भने त हाम्रो अर्थतन्त्रले चलायमान छैन, शिथिल छ, एक किसिमको प्यारालाइज सिचुएसनमा देखिन्छ र विदेशबाट पनि पैसा आएन भने अब हाम्रो अवस्था के हो?
नाच्ने, छमछम नाच्ने, अब क्या गर्ने, अब नाच्ने जति सकिन्छ नाच्ने होइन।
भोको पेटले त कति दिन नाच्ने होला त नि।
कुरो के हो भने यो 52 अरब अनुदान मात्रै होइन, मलाई लाग्छ यो ऋण पनि हो है।
अब ऋणै पनि त नआउला नि त सबै,
ऋण आउँदैन, अनुदान त झन् आउँदैन। अब अनुदान चाहिँ आउँदैन है, किन ट्रम्पले नै भनिसक्यो म अनुदान दिन्न। अब ट्रम्पले भनेपछि अनि युरोपियनहरूको पनि अनुदान आउँदैन। कस्तोलाई जान्छ भने यी धर्म परिवर्तन गर्ने सङ्घ संस्थाहरू केमा छ तिनीहरूलाई चाहिँ उनीहरूले चर्चलाई इत्यादिलाई अनुदान दिन्छन् त्यहाँ।
भनेको अझै पनि त्यसो भए धर्म परिवर्तनका पैसाहरू चाहिँ आउँछन्।
त्यो त त्यो आउँछ। अब यहाँ होली वाइन खानेहरूकै हातमा शासन हुन्जेलसम्म त्यो आउँछ। भोलि त्यो तिनीहरूलाई विदाई गरियो भनेदेखि चाहिँ सायद त्यो रोकिएला।
हुन्छ, अब अलिकति पञ्चायतको कालखण्डलाई तपाईँले जसरी व्याख्या गर्नुहुन्छ म त्यो कुरा सुन्न चाहन्छु र दर्शकमाझ लैजान चाहन्छु। तपाईँले पञ्चायतको 3 दशकलाई 3 अलग अलग समय कालखण्डको रूपमा व्याख्या गर्नुभएको छ, यसलाई अलिकति सुनाउन।
पञ्चायत यहाँ अहिले अपञ्चायत भन्ने गरेको छ होइन, एउटै पञ्चायत 30 वर्ष पञ्चायत चल्यो, 29 वर्ष होइन। तिनवटा पञ्चायत प्रष्टसँग देखिन्छ। महेन्द्रको पहिलो 10 वर्ष जुन बेला व्यापक अहिलेका जति विकासका पूर्वाधारहरू छन् यी छन् त्यो सबै त्यही बेला आएको हुन्। त्रिभुवन विश्वविद्यालय, राष्ट्र ब्याङ्क, पूर्व पश्चिम राजमार्ग, को यो कूटनीतिक सम्बन्ध सबै राष्ट्रहरूसित विकसित गरेको यो सबै त्यही बेला आएको है।
कोदारी राजमार्ग,
त्यसपछि दोस्रो 10 वर्ष भनेको वीरेन्द्रको पहिलो 10 वर्षको जनमत सङ्ग्रहसम्मको शासन व्यवस्था होइन। त्यहाँ महेन्द्रले गरेका कामहरू चाहिँ अगाडि बढ्यो, खासै नयाँ काम चाहिँ वीरेन्द्रको उसमा चाहिँ भएको छैन, त्यही पञ्चायतको जे चाह्यो। त्यसपछि त्यहाँ प्रब्लम के आउन थाल्यो भने जनमत सङ्ग्रहसम्म आइसक्दाखेरि पञ्चायतमा भ्रष्टीकरणको चाहिँ नि सुरुवात भइसकेको थियो। महेन्द्रको टाइममा थिएन है, पञ्चायत महेन्द्रको टाइममा भ्रष्ट थिएन, त्यहाँ कडा थियो त्यो। वीरेन्द्रको पहिलो 10 वर्षमा पनि त्यति थिएन, पछि बिग्रिन थाल्यो। त्यसैले जनमत सङ्ग्रह चाहिँ गर्नु पर्यो होइन। जनमत सङ्ग्रहमा जालझेल गरे, के के गरे, पञ्चायतलाई जिताए। त्यसपछि के भयो भने जनमत सङ्ग्रहपछिको पञ्चायत भनेको बाँकी 9 वर्ष होइन, 47 सालसम्म त्यो चाहिँ ऐश्वर्यको पञ्चायत, किन त्यो रानीको हातमा गइसकेको थियो, वीरेन्द्रको हातमा सबभन्दा बढी भ्रष्ट भएको त्यही।
संस्थागत भ्रष्टाचारले वैधता पाएको।
त्यसैको विरुद्ध हामीहरू जस्तो मान्छे पनि सडकमा उत्रा त हो नि। त्रिभुवन विश्वविद्यालयमा हामी पनि थुनिया हौँ पञ्चायतको विरोध गऱ्यो भनेर होइन। त्यसैले यो तिनवटा पञ्चायत फरक हिसाबले हेर्नुपर्छ। र अहिलेको नयाँ पुस्ताले चाहिँ नि एकचोटि चाहिँ राम्रोसँग गर्नु चाहिँ आफूलाई जो नेता हुन जान्छन् युवा पुस्ताका होइन, उदाउँदा छन् नि, नयाँ बालेन, नयाँ हर्क साम्पाङ, नयाँ गोपी हमाल कति आउँछन् कति आउँछन् हेर्दै जाउँ, यो कालखण्डले पनि ल्याउने कुरा हो है। तिनीहरूले विचार गर्नुपर्ने कुरो के हो भने हाम्रो पुरानो शासन पद्धति जुन मूल्य मान्यतामा आधारित थियो, महेन्द्रको पञ्चायत भन्नुहोस् होइन, इभन राणा शासनै भन्नुहोस् न होइन, केही मूल्य मान्यता थियो नि त्यहाँ। म तपाईँलाई एउटा कथा सुनाउँ। मेरो बुवा वकिल, उहाँ कहाँ आउँथे, अब पुराना चाहिँ नि राणा टाइमदेखिको काम गरेका बुढाहरू पनि वकिलहरू त्यहाँ भेटिन्थ्यो। एउटाले मलाई कथा सुनाएको थियो होइन, सुनाउनु भएको थियो उहाँले। इन्ट्रेस्टिङ के थियो अरे भने चन्द्र शमशेरको टाइममा अब त्यो सरकारी त्यो हुँदाखेरि क्या त्यो लिलाम हुन्छ नि, कसैले ठेकापरा गर्यो तिर्न सकेन के हो, उसको सम्पत्ति जफत भएर लिलामी हुन्छ होइन। त्यो लिलामी हुँदाखेरि त प्याकेज प्याकेज बनाउँछन् नि होइन। त्यो गर्दाखेरि के भएछ भने गाई एकातिर परेछ एउटा प्याकेजमा, बच्चा बाछो अर्कोतिर परेछ। अनि एउटा अग्निहोत्री ब्राह्मण रहेछ लाजिमपाटतिरको, त्यो कराउँदै हिँड्दो रहेछ क्या लाजिमपाटमा होइन। राणाहरू चाहिँ अग्निहोत्री बाहुनहरू चाहिँ डराउँथे क्या, किन के मान्यता थियो भने उनीहरूले मन्त्रले नै चाहिँ नि आगो बाल्न सक्ने त्यो होमको भन्ने थियो, र उनले श्राप दियो भने लाग्छ भनेर राणाहरू थुर्रो हुन्थ्यो क्या होइन। अनि त्यो जताततै कराउने, चन्द्रेको राजमा बाछा एकातिर गाई एकातिर, यस्तो अधर्म यस्तो हुन्छ भनेर चन्द्र शमशेरको जासुसी षड्यन्त्र यति राम्रो थियो, चन्द्रको कानमा पुगिहाल्यो त्यो है।
गाई अर्कातिर
अनि चन्द्र शमशेरले तुरुन्त आदेश दिएर क्या, त्यो बाछा लगेकोबाट त्यो बाछा किन्ने मेरो तर्फबाट, र त्यो गाई लगेकोलाई चाहिँ मेरो तर्फबाट भनेर दान दिने, तुरुन्तै गरिहाल्ने। र यो कुरो त्यो बुढोको कानमा पुऱ्याउने है। भन्नुको मतलब उनीहरू चाहिँ त्यो धर्म मूल्य मान्यताप्रति त्यति सजग थिए क्या होइन।
त्यति निष्ठा थियो।
अब अहिले त यो धर्मनिरपेक्ष छ, जति चोरे पनि हुन्छ, जति लुटे पनि हुन्छ होइन। अब अहिले माथि उच्च पदमा बसेका प्रधानमन्त्री परराष्ट्र मन्त्री, गृहमन्त्री कुन चाहिँ काण्डमा मुसिया छैन ल भन्नुहोस्।
पञ्चायतको अन्तिम कालखण्डले कम्युनिस्टहरूलाई चाहिँ बडा निकट राख्ने र राष्ट्रवादीको शक्तिको रूपमा हेर्थ्यो नि, त्यसलाई चाहिँ तपाईँले कसरी व्याख्या गर्नुहुन्छ, कसरी बुझ्नुहुन्छ?
होइन, कम्युनिस्टहरूको एउटा कुरा त सत्य हो, एक किसिमले राष्ट्रवादी बढी चाहिँ तिनी नै थिए। किन?
दरबार अगाडि नै पार्टीको महाधिवेशन भएको थियो नि।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, होइन, कम्युनिस्ट पार्टी यो एमाले भन्ने पार्टी त्यो बेला चाहिँ कोशी कोअर्डिनेटिङ कमिटी के भन्थ्यो होइन, काङ्ग्रेस बनारसमा जन्मे, कम्युनिस्टहरू त्यो पुष्पलालहरू कलकत्तामा जन्मे होइन। अहिले भन्ने हो भने यो राप्रपा र चाहिँ नि यो एमाले, त्यो पुरानो एमाले होइन, भले पछि चाहिँ नि अब पुष्पलाललाई पनि ल्याएर जोडे के के जोडे, तर उनी जन्मे त कोशीमा हो नि, नेपालभित्र जन्मेको यो दुईवटा पार्टी हो। पहिलो कुरा प्रजा परिषद जस्तै होइन, यो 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 ध्यान दिनु। त्यसैले यिनीहरूमा चाहिँ अलिक बढी राष्ट्रवादी त्यो ऊ चाहिँ बढी देखिन्छ त्यहाँ, पहिलो कुरा होइन। अब यहाँ के भयो भनेदेखि पञ्चायतको चाहिँ नि त्यो आखिरीमा कम्युनिस्टहरूको त कस्तो भनेदेखि यो विशेष गरी यो एमाले नै भनौँ न, मुख्यतः ती थिए, अनि चौमो भनेर अहिले जुन पछि माओवादी भए तिनीहरू हुन् होइन। अब तिनीहरूले चाहिँ नि राजाहरूले के गरे भनेदेखि यो माओवादी जनयुद्धको टाइममा पनि मलाई राम्रै थाहा छ यो कुरा क्या होइन, होइन यिनलाई सिधाउनुपर्छ इत्यादि भन्नेमा राजाहरूले, चाहे त्यो राजा वीरेन्द्र हुन् चाहे राजा ज्ञानेन्द्र हुन् होइन, यिनीहरूले चाहिँ त्यो माने यो हाम्रै जनता हुन् होइन, भ्रमित हुन्, भ्रममा परेका छन्, तर यिनी चाहिँ नेपाली हुन् है भनेर यिनलाई यिनीमाथि सोझो बन्दुक प्रहार गरेर चाहिँ यिनलाई सिद्धाउन भनेर गिर्जा कोइरालालाई पनि दिएन, जसले गर्दा गिर्जाले राजीनामा गरेका हुन् नि होइन। यहाँ अर्को यहाँ ध्यान दिनुपर्ने कुरा कस्तो छ भनेदेखि चाहिँ नि कम्युनिस्टहरूलाई चाहिँ अब बीपीले के भन्नुभयो त्यो आफ्नो ठाउँमा छ। अब नेपाली काङ्ग्रेसले बीपीलाई फालिसकेपछि, गणेशमानलाई फालिसकेपछि, कृष्णप्रसादलाई फालिसकेपछि होइन,
मैले यसमा थोरै बीपीको कुरा जोड्छु न ल, सान्दर्भिक पनि सम्भवतः हुन्छ होला जस्तो लाग्यो मलाई। बीपीले भन्ने गरेको कतै सुन्न र पढ्न पाइन्छ, कम्युनिस्टहरू डेस्ट्रक्टिभ माइन्डसेटका हुन्छन्, उनीहरूले पहिला राजा सिद्ध्याउँछन् अनि काङ्ग्रेस सिद्ध्याउँछन् र अन्ततः देश सिद्ध्याउँछन्। खास राजाले कम्युनिस्टहरूलाई यति धेरै प्राथमिकता खास किन दिएका थिए? बीपीको त्यो भनाइ र आज कम्युनिस्टहरूको गराइमा कतै एउटैपन त होइन?
होइन, यो बुझ्नुपर्छ चाहिँ नि बीपीहरूको पनि, बीपी ठुला मान्छे राम्रा मान्छे हुन्, त्यतिको नेता अहिले भइदियो भए त कहाँ हुन्थ्यो हामी होइन, त्यो आफ्नो ठाउँमा छ। तर बीपीका पनि त कमजोरीहरू थिए नि। सबभन्दा ठुलो बीपीको कमजोरी के थियो भनेदेखि चाहिँ नि
त्यो पहिलाको बीपी र पछिको बीपीमै फरकपन देखिन्छ।
फरक होइन, कस्तो फरक छ भने राजा महेन्द्रले मेरै बुवा महान्यायाधिवक्ता पछि कानुन मन्त्री हुनुभयो होइन, 12 वर्ष बीपीले नै महान्यायाधिवक्ता बनाएको र राजा महेन्द्रले 11 वर्ष राखे। अहिले भए अर्काले बनायो महान्यायाधिवक्ता घोक्रे ठ्याक लगाएर पठाउँथ्यो होला होइन है, तर 12 वर्ष उहाँ बस्नुभयो, सबभन्दा लामो सायद उहाँ नै हुनुहुन्छ महान्यायाधिवक्ता नेपालको इतिहासमा। उहाँलाई राजा महेन्द्रले यो संविधान फेर्नु पर्यो भनेर, किन अब बिस्तारै जनताको नासो जनतालाई दिनुपर्छ भनेर त्यही गर्दाखेरि तेस्रो ड्राफ्ट हुँदाखेरि भरतपुरमा जाँदा राजा महेन्द्रको देहावसान भयो है। अब त्यो बेला चाहिँ कस्तो थियो भनेदेखि एउटा मेलमिलाप गर्न खोजेको राजा महेन्द्रसित चाहिँ बीपी सशस्त्र युद्ध भनेर बनारसमा बसेर कुर्लिने, राजा वीरेन्द्रलाई इच्छै थिएन सशस्त्र के अरे यो चाहिँ मेलमिलाप गर्ने, किनभने पञ्चायतले जितिसकेको छ, जनमत पनि जितिसकेको छ होइन, त्यो जनमत भएको थिएन त्यो बेला होइन, भनेपछि उसलाई इच्छा थिएन, उसित चाहिँ मेलमिलाप किन गर्नु पऱ्यो भने इन्दिरा गान्धीले खेले हुन् त्यताबाट होइन। अब यहाँ एउटा भनाइ के छ भन्दाखेरि त्यो बेला चाहिँ पञ्चायतको टाइममा यो खुब सुनिन्थ्यो, काङ्ग्रेस बनारस बसे, कम्युनिस्ट पञ्चायत बसे। मैले भने नि कम्युनिस्टहरू यहीँ जन्मेका हुन् क्या, त्यो बनारसमा जन्मे होइन, कलकत्तामा जन्मे होइन, होइन दरबारसित मात्रै होइन, होइन होइन, यिनीहरू चाहिँ बीपीले भने एउटा आडिट फर्मुला अन्तर्गत कम्युनिस्टहरू चाहिँ नि यो नेपालको शासन व्यवस्थामा पसे भने त्यही बेला हो कि बीपीले भनेको छ नि आडिट फर्मुला भन्ने, आडिट भने इन्डोनेसियाको कम्युनिस्ट नेता हो कि, त्यसको नाममा पेन्ट्रेट गर्ने।
ए, त्यस कारण दरबारसँग कम्युनिस्टको प्रेम हो। ए
यो किन भयो भने एमालेको एउटा मान्नुपर्ने के छ भने यिनीहरू चाहिँ नि यो सर्वहाराको पार्टी नै होइन, त्यो छोडिदिनुहोस्, अब त नाङ्गो भइसक्यो होइन। यिनी कस्तो भने तल्लो मध्यम वर्गको पार्टी हो। गाउँ गाउँमा एउटा कसैले दुईवटा बस राखेर चलाएको छ, कसैले सानो एउटा मिल पेल्ने राखेको छ, कोही शिक्षक छ, त्यस्तो हो नि, त्यसबाट बनेको पार्टी हो क्या। त्यसैले उनीहरूको जरो भनेको त्यो गाउँ गाउँमा नेपालभित्र। त्यसैले अहिले पनि एमालेको सङ्गठन चाहिँ सायद सबभन्दा बलियो त्यो कारणले भयो क्या है। ऊ नेपालभित्रै बसेर र पञ्चायतभित्र पस्यो। पञ्चायतभित्र चारजनाले उद्यम बचाएका होइनन्, पद्मरत्न तुलाधर, जागृत भेटवाल, सोमनाथ प्यासी र अर्को को चारजना थिए नि होइन। यी चारजना राष्ट्रिय पञ्चायतका सदस्य, राष्ट्रिय पञ्चायतमा चुनाव जितेरै आएका पार्टीकै मान्छे हुन् तिनी होइन, तर तिनी भित्र थिए क्या।
त्यसैले यो राजाले दरबारले प्रोत्साहन गर्ने भन्ने कुरो होइन। अब देशभित्र बसेको छ, चुनाव लड्छ, लडेर आउँछ, केही लाग्दैन। त्यो दरबारले प्रोत्साहन होइन, यो काङ्ग्रेसीहरूको अलिकति ऊ हो क्या, यो चाहिँ बिपीको पनि एक किसिमको कमजोरी हो कि चाहिँ नि राजा महेन्द्रले गर्न खोज्दाखेरि त्यो बेला सहयोग नगरेको हो, अनि वीरेन्द्रले चाहिँ आउँदाखेरि चाहिँ अनि होइन भनेर आउन खोजे हो, त्यो त्यसको कुनै खासै अर्थ छैन।
हुन्छ। यो मित्र मनोज कुमार सुमनले तपाईँलाई एउटा प्रसङ्ग र प्रश्न उठान गर्दिन तपाईँ यस कार्यक्रममा आउनुहुन्छ भनेपछि आग्रह गर्नुभएको छ। अघि तपाईँका बुवा शम्भु प्रसाद गेवालीलाई बीपीले चाहिँ महान्यायाधिवक्ता बनाएका र राजाले पनि त्यसलाई कन्टिन्युटी दिए भन्ने प्रसङ्ग तपाईँले सुनाउँदै हुनुहुन्थ्यो र महेन्द्र सरकारले संविधानलाई प्रजातान्त्रिक बनाउन संशोधनको जिम्मा तपाईँको बुवालाई लगाएका थिए भन्ने सुनिन्छ। खास यसको भित्री कुरो के हो बताइदिनुहोस् न।
कुरो त्यही हो, यो उहाँको किताब अहिले पैरवी बुक्सले निकालेको छ, पद्मोदय अगाडि छ नि त्यो यो पुतली सडकमा होइन, त्यहाँ जान सक्नुहुन्छ। त्यो किताबमा उहाँले च्याप्टरै लेख्नु भएको छ, यो कसरी भयो महेन्द्रसँग चाहिँ नि भन्ने उहाँले किताबमै लेख्नु भएको छ यो कुरा होइन।
थोरै कुरा मेरा दर्शकलाई सुनाइदिँदा।
अब के भएको थियो भनेदेखि महेन्द्रले उहाँलाई कानुन मन्त्री, उहाँले महान्यायाधिवक्ताबाट छोडेपछि राजीनामा 12 वर्षपछि त्यहाँ उहाँलाई कानुन मन्त्री बनाएको र उहाँले खै मेरो त खै खासै के काम के गर्ने हो सरकार भन्दाखेरि अनि तिमीलाई एउटा काम दिए यसलाई ल्या के भन्दाखेरि सुवर्ण शमशेरसित महेन्द्रको चाहिँ एउटा डायलग चलिरहेको रहेछ, कसरी अब चाहिँ नि अब सबै एउटा चाहिँ उसले भने, किनभने शब्द उहाँले त्यो किताबमा चाहिँ कति लेख्नु भएको छ कति लेख्नु मैले सम्झिनँ, तर एउटा चाहिँ उहाँले मलाई बाउछोराको कुरा हुँदाखेरि उहाँले के भन्नुभयो भने महेन्द्रले के भनेको थियो भने यसले चलाउन सक्दैन भने चाहिँ वीरेन्द्रले यो चलाउन सक्दैन यो पञ्चायत भने है, किनभने वीरेन्द्रको नेचरै फरक थियो, महेन्द्रको अर्कै नेचर थियो। र पञ्चायत व्यवस्था जुन पञ्चहरूले भन्थ्यो नि माटो सुहाउँदो भन्ने, बुवा आफै संविधान लेखा पञ्चायतको 19 सालको, उहाँ हाँस्नुहुन्थ्यो कि त्यो सुनेर होइन, यो माटो सुहाउँदो होइन, यो राजा महेन्द्र सुहाउँदो तपाईँको जस्तै टेलर मेड सुट क्या, ठ्याक्क फिट हुने क्या। अब वीरेन्द्रले त्यो लायो भने अब वीरेन्द्रले त्यो लायो भने भ्याङ्ले हुन्थ्यो होइन।
शरीरको निम्ति नै ट्याक्क सिलाइएको।
त्यसैले महेन्द्रले भने यसले सक्दैन। त्यसैले मैले यो सन् 71तिरको कुरा हो होइन, सन् 71को कुरा हो, 71 72 जनवरी फेब्रुअरी त राजा बितिहाले होइन। त उनले चाहिँ नि यो संविधान अब संशोधन गरेर जनताको नासो जनतालाई चाहिँ गर्ने भनेर बुवाले तिनवटा तेस्रो ड्राफ्ट गर्दाखेरि मैले अघि भनिहालेँ उहाँ बित्नु होइन। तर त्यसमा चाहिँ नि मुख्य चाहिँ नि त्यो के समस्या थियो भने महेन्द्रले अब कुरा भइरहेको थियो, बिपीसित कुरा मिलाएको थिएन, सुवर्ण शमशेरसित कुरो भइरहेको थियो। अब कसरी जाने कसरी जाने भन्दा त्यो तिनवटा ड्राफ्टको कुरा हुँदाखेरि महेन्द्रले के पनि भनेको छ भने पहिले त यो ज्यादै खुला गऱ्यो भने भाँडभैलो हुन्छ, त्यो चाहिँ हुँदैन। एउटा ड्राफ्टमा त्यही भने महेन्द्र, यो ज्यादै खुला भयो त भाँडभैलो हुन्छ। अर्को ड्राफ्ट ज्यादै कसेको हुनाले महेन्द्रले होइन होइन त्यस्तो कस्ने होइन, अब बिस्तारै खुकुलो गर्दै जाने तर तलैबाट चाहिँ अलिकति बलियो हुँदै जाओस् हाम्रो प्रजातन्त्र भनेर त्यसरी गर भने तेस्रो ड्राफ्ट गर्दाखेरि महेन्द्रले सुन्नै पाएनन्, बिते होइन। तर त्यहाँ एउटा अर्को कुरो के भने चाहिँ यति गरेपछि यो 71को कुरा होइन, यति गरेपछि म सन् 75मा म एब्डिकेट गर्छु, म शासन छोड्छु, वीरेन्द्रलाई दिन्छु। महेन्द्रले भनेको छ यो कुरा होइन। अब महेन्द्र निरङ्कुश यो ऊ भन्ने यो विकृत वाम भाष्य चाहिँ जसमा काङ्ग्रेस पुरै फस्या छ, काङ्ग्रेसले काङ्ग्रेस पद त छोडिहाल्यो, मैले अघि पनि भनिहालेँ होइन, गणेशमान कृष्णप्रसाद भट्टराई सबै बिपीको विचारै छोडिसकेपछि अब के काङ्ग्रेस तिनलाई त्यो तस्बिर राख्नु पनि साँच्चै भन्यो भने तिनलाई अधिकार छैन क्या होइन। त त्यसैले यो भएको हो। दुर्भाग्य के भइदियो भने अब महेन्द्र बिते, वीरेन्द्रलाई त्यसमा इन्ट्रेस्टै भएन यसलाई प्रजातान्त्रिकरण गरेर जानमा। उल्टै 32 सालमा चाहिँ झन् कसेर पञ्चायतलाई गाउँफर्क अन्तर्गत झन् एकदम कसेर, र एउटा पनि नबिर्सौँ, मैले यो भन्ने गरेको छु बारम्बार, महेन्द्रको पहिलो 10 वर्षको पञ्चायत काङ्ग्रेसीले बनाएका। तपाईँ भन्नु होला कसरी काङ्ग्रेस होइन, पुष्पबन्धु थापा जीवितै छन्, को हुन्? काङ्ग्रेस होइन होइन। हाम्रो तुलसी गिरी को हो? काङ्ग्रेसको महामन्त्री थिए त्यो बेला होइन। अब त्यस्तै चाहिँ नि भरतमणि शर्मा होइन, जो मोहन शमशेर बिपीको क्याबिनेटमा कृषि मन्त्री थिए काङ्ग्रेसको तर्फबाट, परशुनारायण चौधरी होइन, यस्ता यस्ता मान्छेहरू थिए, श्रीभद्र शर्मा, यी सबै काङ्ग्रेसी हुन् नि। त महेन्द्रको पञ्चायत भने काङ्ग्रेसले बनायो भन्छु म। वीरेन्द्रको पञ्चायत चाहिँ त्यो 32 सालसम्म त्यो गाउँफर्को संसदमा आउन्जेलसम्म यी पाल्पाली कम्युनिस्टहरूले क्याप्चर गरे आउँथ्यो।
अहिले नेपाली राजनीतिलाई गहिरो गरी हेऱ्यो भने दुईटा चिरामा विभाजित छ। एउटा कुरा 5 वर्षमा आवधिक निर्वाचन हुन्छ, 4 वर्ष 364 दिनसम्म काङ्ग्रेस र कम्युनिस्टको विपक्षमा आम जनताको मतदाताको भावना देखिन्छ। तर त्यो भोट हाल्ने दिन मेजोरिटी कसले ल्याउँछ त भन्दा काङ्ग्रेस र कम्युनिस्टले ल्याउँछ, त्यो धारले ल्याउँछ। यो किन भइरहेको छ? अर्को कुरा, पुराना दलहरू पनि क्षयीकरण हुँदै गइरहेका छन्। उनीहरूका विचार, ती नेता, ती दल मन पराउनै छोडिसकेका छन्। व्यक्तिले सुन्न पनि चाहन्नन्, खास भोट किन हाल्छन् थाहा छैन। तर अर्को कुरा, नयाँ भनेर आएकाहरू पनि तिनै पुराना राजनीतिक दलको बिग्रिएको भेरिएन्टको रूपमा चाहिँ विकसित भएको देखिन्छ।
आइरहेको छन् हो।
चाहे बालेन्द्र शाहको मत माग्ने बेलामा रैथाने सभ्यता, संस्कृति र ऐतिहासिक सभ्यताको संरक्षण गर्छु भन्ने कुरा होस्, आज काम गर्दा दरबार मार्गमा ग्रेनाइट बिछ्याउने कुरा होस्, रवि लामिछाने हिजोको दिनमा सबैलाई चोर भनेर आएको कुरा र आज सबैले उनलाई चोर भनिरहेको कुरा, यी समग्रतामा अहिलेको राजनीतिक परिदृश्यलाई हेर्दा यसको निकासको खोजी कहाँबाट गर्ने, भविष्यको गन्तव्य कहाँबाट पहिल्याउने, यो अप्ठ्यारो अवस्थालाई चिर्ने कसरी?
अच्छा, पहिले त मैले के देखिरहेको छु भने आगामी वर्षहरूमा नयाँ बालेन शाह, नयाँ भर्का साम्पाङ, नयाँ गोपी हमाल अनेक चाहिँ उदाउँछन्, अस्ताउँछन्, को उदाएर उदाएको उदाइ हुन्छन्, को अस्ताउँछन्, त्यो भविष्यको कुरो हो। त्यो कालगतिले नै हुनेवाला छ। बीपी कोइराला राजनीति सुरु गर्दा कति 22 वर्ष थिए, प्रधानमन्त्री हुँदा 36 थिए क्यारे, होइन? भन्नुको मतलब चाहिँ नि अहिले बालेनहरूको उमेरको मान्छेहरू त प्रधानमन्त्री हुनुपर्ने हो देशको, यो 70-80 पुगेकाहरू अहिले पनि चाहिँ नि प्रधानमन्त्री हुन्छु भनेर त्यसले युवाको चाहिँ उनी समेट्न सकेको छैन, पहिलो कुरा। अब तपाईँले सोध्नुभयो होइन, ए भन्छन् पनि राजा ल्याउने, अब हामी त राजा चाहिन्छ, माथि एउटा पार्टीभन्दा माथि एउटा चाहिँ संरचना चाहिन्छ, नत्र यो भ्रष्टीकरण चाहिँ जाँदैन भन्छौँ। राजाले पार्टी खोलेर आयो भने राजाले पार्टी खोल्यो भने त राजै हुँदैन, त्यो नेताको स्तरमा झर्छ, किन राजा भन्दा पार्टीभन्दा माथि हो। अब यहाँ प्रश्न आयो यिनै किन जित्छन्? चट्याङ मास्टरको कविता छ क्यारे, यिनै हुन् यिनै हुन्, जे गरे पनि आउने यिनै हुन् भन्ने चाहिँ एउटा छ नि कविता। यो कारण दुईवटा मैले देखाएको छु। एउटा सबभन्दा डरलाग्दो कारण के हो भने यिनीहरूले यस्तो भ्रष्टीकरण गरिसके प्रशासन, पुलिस, न्यायालय यो सबैलाई है कि त्यो सेटिङ मिलाइसके है, चुनाव फेर हुँदैन है।
भनेको चुनाव फेयर हुन्न,
दोस्रो कुरा त्यहाँ अब पैसा यति उठाउन थाले, अब बाबा एमालेकै चाहिँ के अरे हाम्रा रघुजी पन्त र युवराज गेवालीले टिकट दिए पनि हामी त लड्न सक्दैनौँ, किन हामी पैसा बुझाउन सक्दैनौँ पार्टीलाई भने हो कि होइन?
पक्का हो,
अब त्यस्तो त कति छ, अब तपाईँ उठ्न सक्नुहुन्छ चुनावमा अहिले? सक्नुहुन्न होइन, सक्नुपर्ने हो नि त नागरिकको हिसाबले चाहिँ अगाडि आएर होइन।
सम्भव छैन।
किन भन्दाखेरि चाहिँ त्यो सेटिङ यति यिनीहरूले मिलाइसके कि यिनी बाहेक अरू आउनै सक्दैनन्। म जिल परेको बालेनले कसरी जिते भन्नेमा पो म जिल परेको छु होइन, मैले त जित्दैन भनेको थिएँ, तर उठ्नु नै उसको जित हो, किनभने नयाँ पुस्ताले अब अगाडि आउनुपर्छ भन्ने नै त्यो स्टेटमेन्ट हो। हारे पनि जित्या हुन्छ बालेन भने अब जित्यो, अब गणेश मानको बहिरले पनि हराए, एमालेको मेयरलाई पनि हराए, राम्रैसँग हराए होइन। त्यो भने के भने युवाहरूको अर्कै त्यो उहाँ। तर त्यो जुन सेटिङ गरेका छन् त्यो सेटिङले गर्दा अब चारवटा प्रधानमन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरूले अस्तिको चुनावमा एकअर्काको विरुद्ध कमजोर क्यान्डिडेट दिएर चाहिँ सेटिङ मिला हो कि होइन, होइन त्यस्तो सेटिङ मिलाएको छन्। नयाँ आउनेलाई एकदम गाह्रो पहिलो त्यो छ। दोस्रो हाम्रो भोटरको सचेतना पनि एकदम कम छ है होइन। त्यो महेन्द्रले त्यसै यो दलगत व्यवस्था अफापसिद्ध नेपाललाई भने होइन क्या, किनभने त्यो दलीय प्रणाली अनुसार पहिले त पार्टी नै चलाएको छैन। कुन पार्टी दलीय हो? नेपाली काङ्ग्रेस एउटा महाधिवेशन गर्न सक्दैन, एउटा भ्रातृ सङ्गठनको उ गर्न सक्दैन, पार्टी पार्टी अनुसार चलेको छैन, एमालेको पनि त्यही छ। यी कस्तो भने ठुला जमिनदार जस्ता भएको छन् यिनी र बाँकी जम्मै रैती भएको छन् होइन।
पक्का लोकतन्त्र आयो, दलतन्त्र त्यसमा स्थापित छ, तर नागरिक तन्त्र आएन।
आएन त इन्टर पार्टी पार्टी अनुसार पनि चलेको छैन त्यो अर्को है। तर यहाँ भोटरको समस्या यहाँ कस्तो आइदिएको छ भने मान्यता कस्तो छ भनेदेखि चाहिँ जित्नेलाई भोट हाल्ने। ए बाबा यो तपाईँले वारिस छानिरहनु भएको छ, तपाईँको मूल्य मान्यता बोक्ने, जो पाए त्यसलाई नदिनुहोस्। तपाईँ अहिले अदालतमा मुद्दा भयो भने जो पाए त्यसलाई लेखेर दिनुहुन्छ, विश्वास गरेको यो मान्छे ठिक छ भनेर नदिनुहुन्छ होइन, वारिस होइन, यो वारिस हो। तर यहाँ मूल्य मान्यता कस्तो छ भने होइन यो एकदम भाग्योदय चिट्ठा लटरी हो, घोडदौड हो, कसले जित्छ त्यो जित्नेलाई भोट हाल्ने भन्ने चाहिँ जुन मान्यता छ त्यसले गर्दाखेरि चाहिँ नि र पैसाको खेलो र इत्यादि गर्दाखेरि चाहिँ अहिले यो कस्तो भएको छ भने अब यत्रा मुद्दा छन् अहिले होइन। मलाई एउटा जवाफ दिनुहोस् न तपाईँ है, यत्रा सांसद छन् होइन, राष्ट्रिय मुद्दामा सांसदले बोलेको कसले सुन्नुभएको छ
पोलिटिकल डेडलकको सिचुएसन चरम समाज नै निराशाको बिन्दुबाट चाहिँ निकाल्ने कसरी, निकाल्ने कसले? अब सल्युसन चाहियो कि त्यो तत्काल सम्भव छैन?
अब सल्युसन आउने होइन, सम्भव छ, भोलि नै यो कोल्याप्स गर्न सक्छ। ए बाबा एउटा दुई तिहाई भनेर बनेको सरकार होइन, पहिले त यो एकदम कृत्रिम हो होइन। मानव तपाईँ सुत्न जाँदाखेरि अस्ति प्रचण्ड प्रधानमन्त्री थियो, भोलिपल्ट बिहान उठ्दाखेरि त ओली प्रधानमन्त्री भइसक्यो होइन, काङ्ग्रेस उसको गठबन्धन हो कि होइन?
पक्का।
संसारमा यस्तो हुन्छ। मानौ तपाईँ अहिले सुत्न जानुभयो आज राति, भोलि चाहिँ अचानक के सुन्नुभयो भने मोदी र राहुल गान्धीले मिलेर सरकार बनाउने भएर 2-2 वर्ष चाहिँ गर्ने भने सुन्नुभयो भने तपाईँ भोलि के भन्नुहुन्छ भन्नुहोस् त? नेपालमा त्यही भयो। भोलि चाहिँ एकदम ट्रम्पले चाहिँ नि होइन म अब चाहिँ जेडी भ्यान्सलाई होइन म कमला ह्यारिसलाई बनाएर म 2-2 वर्ष चाहिँ हामी चलाउने भनेर चाहिँ गर्छौँ भन्यो भने तपाईँ भोलि के भन्नुहुन्छ? भएको नेपालमा त्यही हो। भन्नुको मतलब यो एक किसिमको राजनीतिक भ्रष्टता हो क्या है। र यत्रो दुई तिहाई भएको सरकारले एउटा अध्यादेशबाट चाहिँ ल्याउँछ, ल्याउने नहुने कानुन, र त्यो संसदमा फेस पनि गर्न सक्दैन अहिले। भनेपछि यो चलेको छैन, यो व्यवस्था डेडलक यस उसमा गइसक्यो है। अब कुन बेला कहाँ कसरी कोल्याप्स गर्छ भन्ने मैले उदाहरण दिने कस्तो हो भने पहाडको एकदम घुम्तीको बाटो ओह्रालोमा चाहिँ बस हिँडिरहेछ होइन, बसको ब्रेक फेल छ, ड्राइभर टिल्छ। हो, नेपालको राजनीतिक स्थिति त्यही हो, जान्छ त्यो त्यो ठेगान छैन होइन।
भनेको कुन बेला झर्छ थाहा छैन,
तर त्यो जाँदाखेरि कति सोरेर लग्छ, कुन कुन घर लग्छ, के लग्छ त भगवान् जाने, त्यो कल्पना गर्न पनि अहिले गाह्रो छैन। अब यो कसरी जान्छ भनेर तपाईँ सोध्नुभयो, यसको चाहिँ सजिलो चाहिँ उत्तर छैन। भोलि पनि जान सक्छ। नेपालमा आखिर त्यस्तै भयो, भुटोलाई झुन्डाएर यहाँ झन्डै पञ्चायत हिँडे होइन, कसरी जान्छ भन्छ। अहिले ट्रम्पको ताण्डवले चाहिँ नि यो प्रोसेस चाहिँ एक्सेलरेट गर्यो। किन भनेदेखि यो ट्रम्पको ताण्डवले के गर्यो भने यो परम्परागत रूपमा पैसा आइरहेछ, ऊ आइरहेछ, एनजिओले खाएकै छन्, कार्यकर्ता पालिएकै छन् एनजिओ मार्फत इत्यादि भन्ने त्यो सब गयो। त्यो जाने बित्तिकै अब आर्थिक मन्दी आउँदैछ अन्तर्राष्ट्रिय। अमेरिकाको डेटको मैले कुरो गरेँ, कति मान्छे श्रम गर्न गएकाहरू बिदा हुन्छन्, उसले धान्न सक्दैन। आर्थिक मन्दी भएपछि उसले खाडीमा होस्, मलेसियामा होस्, कोरियामा, अमेरिकामा त युरोपमा त कुरै छोडिदियो, किन पालेर राख्छ त्यहाँ? र फेरि अमेरिका भन्ने यस्तो ठाउँ हो जहाँ तपाईँले चाहिँ नि हेर्नु 2 महिना तपाईँले तलब पाउनु भएन भनेदेखि चाहिँ तपाईँ त्यहाँ बाँच्न सक्नुहुन्न, सडकमा जानुपर्छ तपाईँले। नेपालमा त अब घर छ, साथीभाइ छन्, यता घर छ, बसेर जसरी भए पनि चल्छ होइन, अमेरिकामा चल्दैन त्यो। त्यसैले गर्दाखेरि हालत एकदम खराब छ। ती मान्छे फर्केर आयो भने भोलि के गर्ने? यहाँ 70-80 लाख तिरेर दलाललाई चाहिँ मेक्सिकोबाट छिरेर पस्या छन्, त्यो ती सब फर्किन्छन् होइन। अब त्यत्रा मान्छे फर्केपछि यहाँ के गर्ने उनले? त्यसैले हाम्रो स्थिति चाहिँ नि डरलाग्दो छ र त्यो ह्यान्डल गर्न सक्ने अहिलेको त्यो परिस्थितिमा चाहिँ नि यस्तो अन्तर्राष्ट्रिय परिवेश चेन्ज भएको हामीलाई चाहिएको राजा महेन्द्र जस्तो या बीपी कोइराला जस्तो अलिकति कमसेकम चाहिँ दूरदर्शिता भएको नेतृत्व हो। अहिलेका नेताहरू चाहिँ नि आफ्नो आसेपासेभन्दा पर चाहिँ हेर्नै नसक्ने नेतृत्व भएको हुनाले हामी एकदम डरलाग्दो सिचुएसनमा छौँ। यो जान्छ, कुन दिन जान्छ हेरौँ।
हुन्छ दीपक सर, आज सहभागी भइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो। थप नयाँ श्रृङ्खलामा तपाईँको थप अर्को विज्ञताको विषय जल, जमिन र ऊर्जाको विषयमा हामी संवाद गर्नेछौँ।
हुन्छ,
आज सहभागी भइदिनु भयो, म धन्यवाद व्यक्त गर्छु।
जय होस्।
नमस्कार।
This program is brought to you by
सस्तो, सुलभ र भरपर्दो सेवाको लागि जीपी रियल इस्टेट नै रोजौँ।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu. Furniture Hub, making your home beautiful.